Hey guys, welcome to Oxstrength Podcast, episode number 16 or 17. I'm not too sure at the moment. But anyways, as I say, we've got a very interesting guests with us. They're both extremely successful bodybuilders, physique competitors, and I've pretty much been seeing them around for quite some time. अनि अनिशसँग त I've even worked with him. हामी Alpha गर्दाखेरिदेखि नै we started working together, अनि ओजस पनि was there at the same time, अनि विप्लवसँग पनि I think we've had some conversations here and there, Instagram, यस्तो क्वेसन आन्सरहरूमा पनि। बट जे होस्, मैले विप्लवलाई पनि देखिरहेकै हो, अनि रिसेन्टली ओजससँग कुरा भइराख्दाखेरि पनि we've been talking about and seeing your progress on Barbell Nepal, अनि ओजसले पनि मलाई पर्सनली पनि भनिरहन्थ्यो। So I really wanted to get some insight on how the younger guys think, because myself, म पनि लाइक सुरुमा त एकदमै यङ भनेर नै I started getting the attention सुरुमा यङ हुँदाखेरि। अनि म यङ हुँदाखेरि चाहिँ there weren't many younger guys भन्नाले अब 18-19 हुँदाखेरि चाहिँ there weren't other 18-19 year old guys in the scene, and I was pretty much the only one. And now that I see you guys, I see so much of myself in you guys, like the fire, passion हुन्छ नि, म यस्तो गर्छु, one day I'll become this, यस्तो गर्ने। And I still feel like that because I'm still quite young. But आज चाहिँ हामी चारैजना we're like the younger team. So welcome to the podcast, Anish and Biplav.
Thank you, Dai.
Thank you so much. Thank you for having us, Dai.
अनि अब we'll directly cut to the chase, होइन? सो अनिशलाई त मैले देखिरहेको, we'll start from Biplav. If people don't know you, like how would you introduce yourself अनि what are you doing, how are things भनेर यस्तो सर्टवाला।
My name is Biplav Karki, होइन, and I'm really passionate about fitness. अहिले चाहिँ म ब्याचलर्स इन कम्प्युटर साइन्स गरेर आएको हो बेङ्गलोरमा।
हजुर।
अनि I do find time for fitness, अनि I'm competing अहिले। चाहिँ लास्ट इयरमा चाहिँ हाम्रो एकदम लाइट हुन्छ क्या पढाइ, so I'm competing here and there. अनि मैले लास्ट सो पनि खेलेको थिएँ, कति लास्ट दुईवटा सो खेलेँ यो इयरमा। एउटा थियो एनपिसीको क्लासिक फिजिक खेलेको थिएँ, अनि अर्को धर्मश्री खेलेको थिएँ। क्वाइट गुड भयो, राम्रै भयो। त्यो अब नेक्स्ट अरू गेमको लागि पनि कम्पिट गर्न खोज्दैछु। Hoping for the best.
Yeah, and how old are you? अनि कहिलेबाट फिटनेस स्टार्ट गर्यो अनि त्यो अलिकति भनिदिनु।
अहिले I'm 21 है, अब 22 जुलाईमा। अनि मैले स्टार्ट गरेको चाहिँ हजुर करिब 15 इयर्स होला। ठ्याक्क 10 पास गरेपछि जिम मेम्बरसिप लियो। अनि त्यही थियो, त्यही जेनरल स्टोरी जसको हुन्छ नि फिटनेसको, मोटो थियो, वेट लस गर्नु थियो, अनि गट इन्टु फिटनेस एक वर्ष त के गरेर थाहा पाएन। त्यो चाहिँ सबै टाइपको स्टोरी, सबैको एउटै स्टोरी चाहिँ हुन्छ अलमोस्ट। मेरो पनि त्यही स्टोरी थियो। अनि त्यसपछि राम्रोसँग अब अनलाइन हेऱ्यो, युट्युबमा हेऱ्यो, तब त युट्युबमा पनि खासै राम्रो इन्फर्मेसनहरू हुँदैन थियो। तब त त्यो हजुरको सिक्स प्याक सर्टकटले कन्टेन्टहरू बनाउँथ्यो मैले हेर्दाखेरि। सो तब अनि त्यसपछि आफै ट्राई गर्दै गएँ, त्यो गर्दै गएँ। अनि 2-3 इयर्समा स्टार्टेड ट्रेनिङ पिपल। अनि बिस्तारै बिस्तारै त्यसको लागि सिरियस हुँदै गएँ। अनि लास्ट इयर पनि यहाँ आएर कम्पिट गरेको थिएँ, बेङ्गलोरमा आएर कम्पिट गरेको थिएँ। अनि तब चाहिँ यत्तिकै खेल्दिउँ न भनेर खेलेको थिएँ। अनि टप 10मा आएको थिएँ स्टेटमै। सो त्यही भएर पनि योपालि चाहिँ राम्रोसँग खेलौँ भनेर ट्रेनर राखेर राम्रोसँग गरेर ट्रेन गरेको।
ठिक छ। अनि you also make some YouTube videos, हामीले देखिरहेको थियो अस्ति ल्यारी विल्स कोकोसँग हालिरहेको थियो तिमीले। युट्युबको बारेमा पनि अलिकति भन्दैन, how did you get started अनि what's the purpose behind the channel?
YouTube चाहिँ मलाई बच्चैदेखि गर्न मन थियो, तर एउटा कलेज थिएन, अनि यो इक्विपमेन्टहरू पनि थिएन खासै। सो मैले देखिरहेको हुन्थेँ नेपालमा पनि भ्लगिङ चाहिँ राम्रो भइरहेको थियो नि त। सो जम्पिङ गर्छु भनेर मसँग जे थियो त्यो त्यहीको फोनले रेकर्ड गर्दै हाल्थेँ। बिस्तारै बिस्तारै राम्रो अडियन्स पनि ग्रोथ भयो। अनि यो मेरो च्यानलको मेन मोटो चाहिँ त्यही हो, मेरो लाइफस्टाइल देखाउने, कसरी के गर्छ। अब बडी बिल्डरहरू त नेपालको लाइफस्टाइल देखाउँदैन नि त, आफ्नो के गर्छ के गर्छ, अब हजुरको प्रेप विकमा कस्तो हुन्छ, अब नर्मल डेजमा कस्तो हुन्छ, के गरेर हुन्छ, अरू काम पनि गर्नु मिल्छ विथ बडी बिल्डिङ, त्यसो देखाउँदैन। सो त्यो देखाएर त्यो प्रमोट गरेर अब योपालि पनि मैले कम्पिट गर्दाखेरि धेरै यङ मान्छे मलाई भेट्न आएको थियो क्या। मान्छेहरू पनि बढी इन्ट्रेस्टिङ त्यो भएको थियो, किनकि नेपालमा त हजुरको बडी बिल्डर के गरेर हुन्छ के नै थाहा हुँदैन, डाइरेक्ट स्टेजमा देख्छ अनि हान्यो भन्छ, के भन्छ, यस्तै हो भन्छ।
हो।
सो केही क्लियरै हुँदैन, कति मिहिनेत गर्छ, के गर्छ लाइफ। सो मेन चाहिँ प्रमोट त्यो गर्ने हो यङ्स्टरहरूलाई। अनि त्यसपछि कति भइसक्यो, 6-7 मन्थ भएर मैले मेरो युट्युब स्टार्ट गरेको, राम्रै भइरहेको छ। युट्युबको नाम चाहिँ विप्लव कार्की नै हो। लाइक अराउन्ड भ्लग्स गर्छु, अब सुन इन्फर्मेटिभ कन्टेन्टहरू पनि हाल्छु होला स्लो स्लोली।
हो, डेफिनेटली नेपाली सिनमा त लाइक अहिले त्यति छँदै नै छैन। पहिला सुशान्त दाइले हाल्नुहुन्थ्यो, अनि त्यसपछि दाइले पनि छोडेपछि म त लाइक युट्युब पहिल्यैदेखि गरेँ हो मैले पनि, बट लाइक खासै रेगुलर त्यस्तो कहिले हालिदिने, कहिले हप्तामा दुइटा, कहिले 6 महिनामा एकचोटि त्यस्तो हुन्थ्यो। सो युट्युबमा चाहिँ I think अब अहिले चाहिँ हामीले अक्सट्रेन्थबाट स्टार्ट गरेको छ, but we need more people who are actually doing the thing हुन्छ नि, because कतिजना चाहिँ लाइक उनीहरू आउँछ तर खासै उनीहरूले पनि केही गरेको छैन, तर they're just posting content, त्यस्तो टाइपको चाहिँ मैले देखिरहेको हुन्छु। अनि that's fine, त्यस्तो पनि चाहिन्छ, because जिउ नै हुनुपर्छ नलेजको लागि भन्ने छैन, बट it's for athletes अनि who want to be aspiring athletes, उनीहरूले जसले गरिरहेछ, who been through the प्रोसेसबाट देख्दाखेरिको experience चाहिँ अलिकति फरक नै हुन्छ। सो हामी पनि we're going on that. Thank you, brother, for the nice introduction. I'll move on to Anish. Anish, same question to you as well. If people don't know you, who are you? के गर्छौ यसो भन्दै न।
Hey guys, this is Anish Gauchan. I've been lifting for 7 years now. So around 15 years हुँदा चाहिँ क्लास 8मा हुँदा चाहिँ I started home training, किनभने त्यति बेला जिम जोइन गर्न दिनुहुन्थेन मम्मीले। मैले ममलाई त भनेको थिएँ, बट आफ्टर एसईई पछि मात्रै जोइन गर्नुभएको थियो। अनि I did home training for 2 years. त्यसपछि एसईई सकेपछि I join gym. I train for 1 year. त्यसपछि मिस्टर काठमाडौँ अन्डर 21 पनि खेलेको थिएँ, धेरै त थाहा छैन, 1 इयर ट्रेनिङ गरेर। त्यसपछि I train. त्यसपछि नेक्स्ट कम्पिटिसन भनेको अस्ति भर्खर धर्मश्रीमा हो। अहिलेसम्म चाहिँ I been training people, personal training. अहिले चाहिँ म होम ट्रेनिङहरू मात्रै गरिरहेको छु, home personal trainings, that's it. अब फ्युचरमा चाहिँ let's see, I will be competing more. त्यही short and sweet.
अनि तिमी लाइक तिमी त लाइक यो जर्नी, यो मलाई त तिमीलाई अलिकति ब्याक स्टोरी पनि थाहा भएको भयो। You come from Lete Mustang होइन, अनि त्यहाँबाट अब you move into Kathmandu, अनि you joined alpha, अनि त्यहाँबाट त्यहाँदेखि slowly got into Gymkhana, अनि त्यसपछि अब अहिले you're doing things by yourself successfully नै भनौँ न पर्सनल ट्रेनरलाई।
हजुर।
So how was the journey, like how was the move from Mustang to Kathmandu, अनि how did you find out about Alpha, अनि कसरी हामीहरूलाई चिन्यौ, अनि त्यो जर्नी अलिकति भन्दैन, because I think that's very cool, because Kathmandu मात्रै होइन नि त नेपाल, like there are athletes from all over Nepal, अनि you're one of them. अनि कस्तो कस्तो थियो transition, what are the risks involved, अनि पेरेन्टल सपोर्ट कस्तो थियो, अल those things अनि अलिकति कुरा गरौँ।
सो फिटनेसमा फर्स्ट अफ अल फिटनेसमा लागेको चाहिँ फर्स्टमा युट्युबहरू हेरेर कि लाइक अरूको इन्फ्लुएन्सले I started working out. त्यसपछि I workout local जिममा फर 1 इयर। त्यसपछि मिस्टर काठमाडौँ जोइन गरेपछि, सरी कम्पिट गरेपछि I join alpha. Alpha चाहिँ I think एडभर्टाइजमेन्टमा आइरहेको थियो होला। मैले सर हेरेँ, I wanted to be a trainer पनि, because this is my passion पनि, अनि I wanted to make it profession पनि। सो त्यो अपर्च्युनिटी देखेँ, गरौँ कि नगरौँ जस्तो भइरहेको थियो, because I to pay certain money as well. अनि काठमाडौँ म एक्लै बसिरहेको थियो, अर्निङ पनि थिएन। त्यसपछि मैले ममलाई भनेँ, अनि she send me for the fee. Fee was त्यति बेला 25,000, 25,000 थियो।
25।
त्यो गऱ्यो। त्यसपछि I went to the Alpha जिमखानामा। अनि अल्फा गरेपछि हाम्रो आलोक दाईले चाहिँ म देख्ने बित्तिकै भन्नुभएको थियो कि के अरे, you look good, तिम्रो फ्युचर छ, त्यो भन्नुभएको थियो। जे होस् होप दिनुभएको थियो मलाई। अनि त्यसमा म गर्दै गएँ। अनि अल्फा सकेपछि दाइले चाहिँ मलाई अपर्च्युनिटी दिनुभयो इन्टर्न गर्नलाई जिमखानामै।
त्यति बेला चाहिँ ओजस पनि पहिले गरिरहेको रहेछ है।
म अगाडि गरिरहेको थिएँ, एल्फा पनि सँगै।
अल्फाभन्दा।
म चाहिँ त्यहाँ इन्टर्न गर्दा गर्दै नै एल्फा गरे हो कि। सो मेरो इन्टर्नको पिरियडमा चाहिँ मैले एल्फा पढिरहेको थिएँ, अनि तिमी नि त्यही टाइममा आएको कि। सो मेरो पढाइ सँगै सक्यो, त्यसपछि चाहिँ म ट्रेनर भएपछि चाहिँ तिमी चाहिँ अनि इन्टर्न गरेको थिएँ कि।
त्यही।
So prospect.
Hey guys, I hope you're enjoying this episode. Just want to take some time out to talk about our membership site, which is www.oxstrengthsystem.com. Inside, we've got a lot of customized training templates. We've got plans with our nutritionist, Dr. Mohit Dai, and we've got training one-on-one coaching with myself, Neha, Ojas, and other coaches from Oxstrength. We've also got a big forum where you can ask all your training questions. So see you inside.
हो, सो अल्फा सकेपछि I did intern. इन्टर्नको I think 2-3 months intern गरेँ then I became the coach there ओजससँगै। अनि कति after lockdown, after first lockdown, I left the gym अनि I started doing myself personal training. क्लाइन्टहरू थियो मेरो, अनि टाइम नभ्याउने भएर नि हो, प्लस अब पर्सनल इस्युज यताउति त्यो भएर नि I had to leave अनि I had to do on my own. अहिले पनि भइरहेछ, त्यो राम्रै भइरहेछ पर्सनल ट्रेनिङहरू। प्यारेन्ट्सको सपोर्ट चाहिँ पहिल्यैदेखि थियो, लाइक यो गर त्यो गर त भन्नुहुन्थेन, जे होस् मैले यो गर्छु भन्नु भने नाइ चाहिँ भन्नुहुँदैन कि, जे गरे पनि कि लाइक सपोर्ट चाहिँ छ, तर लाइक सोध्नै पर्ने थिएन कि, लाइक यो गर्छु भने नि ओके, अलिक केयरफुल भयो यताउति त भन्नुहुन्थ्यो, तर त्यो सपोर्ट चाहिँ छ।
ठिक छ। ओजस पनि लाइक अनिससँग सुरुमा गर्दाखेरि उनीहरूको पनि like sort of like good friendship, अनि मैले देखिरहन्थेँ एकअर्कासँग जिस्किराख्ने, so they're also like pretty tight together, अनि ठिक छ।
त्यो त पहिला हामी सँगै नै थियो, ट्याग टिम जस्तै पाले पिलो
है।
तर त्यही फ्यामिलीको सपोर्टको कुरा गर्दा विप्लवको पनि मम्मीलाई देखिरहेको हुन्थेँ मैले, she is like pretty fit, कति डेडलिफ्टहरू लाइक गरिराख्नुहुन्छ, वेट लिफ्टिङ नै गर्नुहुन्छ नि त, not like मम्मीहरू। मेरो घरमा चाहिँ मम्मीले वेट्सहरू चाहिँ गर्नु हुँदैन क्या। सो म मम्मीलाई भन्छु कि अनि वेट ट्रेनिङ गरेर केही हुँदैन अब भनेर भन्छु। तर अहिले पनि मैले नै त्यो अलिकति माइन्ड नै चेन्ज गर्नु चाहिँ सकिहालेको छैन, तर ट्राई चाहिँ गरिरहेको छु। तर तिम्रो मम्मीको मैले देखाएको थिएँ कि, अनि एकचोटि अनि लाइक ल थाहै थिएन अब त विप्लव मम्मी त लाइक म टाइसन दालाई पनि थाहा छैन, मेरो विप्लवले भन्छ होला यसको बारेमा।
हुन्छ। मैले युट्युबमा हालेको छु यो चाहिँ होइन। पहिला चाहिँ मम एकदम मोटो हुनुहुन्थ्यो, अनि त्यसपछि धेरै डिजिजहरू थियो, थाइरोइड थियो हजुरको, अनि ब्लड प्रेसर हाई थियो हुन्छ नि, हाई बडी फ्याटमा जुन जुन अब डिजिजहरू हुन्छ नि सबै कम्प्लिकेसनहरू थियो। त्यसपछि हाम्रो लकडाउन थियो, अनि लकडाउनमा म बेङ्गलोरबाट नेपालमै बसिरहेको थिएँ। सो हामीसँग इनफ टाइम थियो होम ट्रेनिङ स्टार्ट गर्नलाई। सो सुरुमा मोबिलिटीहरू पनि केही थिएन क्या ममको। अब त्यही त हो, बुढो भएपछि अब केही फिजिकल एक्टिभिटी नगर्ने मान्छेहरू त त्यस्तै हुन्छ नि त। अनि त्यसपछि सुरुमा लकडाउन मोबिलिटी बिस्तारै बिस्तारै इन्डुरेन्स बढाउँदै गयो। होमवर्कआउटै सुरु गऱ्यो सुरुमा, 1 मन्थ जति होमवर्कआउट गऱ्यो। अनि सुरुमै त डायट, अनि 1 विकपछि बिस्तारै बिस्तारै डायट पनि चेन्ज गर्दै गयौँ हामीले, लाइक not major त्यो हुन्छ नि, जस्ट नर्मल फुड चेन्जेसहरू गर्दै गयो, फुड हेबिट चेन्जेसहरू गर्दै गयो। त्यसपछि मजाले वेट लस देख्न थाल्नुभयो। त्यसपछि एक महिनामै राम्रो रिजल्ट आयो, अनि ब्लड वर्कहरू पनि राम्रो हुन थाल्यो क्या ममको। अनि त्यसपछि जिम जोइन गराएँ, अनि she fell in love gym गर्न। अब हामी जसरी फेल इन लभ हुन्छ नि त्यसै सी फेल इन लभ। त्यसपछि आफ्नो चेन्जेस पनि देख्दै जानुभयो, झन् यङ झन् फिट हुँदै जानुभयो, आफै भित्रबाट आयो नि त। त्यो भएपछि त्यसपछि यस्तो हुँदो रहेछ, मान्छेले त झुटो बोल्दो रहेछ, केटीहरूले त वेट लिफ्ट गर्नु हुँदैन भनेर भन्छ भनेर भन्नुभयो। सो सी फाउन्ड आउट आफै। अनि मैले पनि क्लाइन्टहरूको चेन्जेस गरेको देखिरहनु हुन्थ्यो पहिल्यैदेखि। सो उहाँको चेन्जेस गर्दा पनि विश्वास थियो मसँग पहिल्यैबाट, अरूको पनि चेन्जेस गराएको छ, मेरो पनि गराउँछ भनेर। सो उहाँले चेन्जेस गरायो। अनि पावर लिफ्टिङ गराऊँ भनेको त्यो चाहिँ गर्नुभएको छैन अहिले, तर मेन थ्री लिफ्ट त गर्नुहुन्छ, स्क्वाट बेन्च प्रेस त्यो लिफ्ट त गर्नुहुन्छ। बेन्च स्ट्रङै छ, बेन्च कति 60 छ।
60?
त्यही त नै छ क्या दाइ, म त्यही भएर याद भएको कि।
या बेन्च 60, डेडलिफ्ट कति 94.5 हान्नुभएको थियो लास्ट टाइम।
अनि त्यसपछि स्क्वाट कति, स्क्वाट पनि 90 for 3 छ, 1 रेप म्याक्स त गराएको छैन। सो स्लोली अब के अरे 7-8 आरपीमै गराएर अनि बिस्तारै बिस्तारै वेट बढाइदिएको थिएँ।
That's pretty good. That's pretty good. मेरो पनि हो सिमिलर नै रहेछ, मेरो पनि गर्नुहुन्छ, तर अब त्यस्तो हेभी त होइन, बट लाइक गर्नु चाहिँ हुन्छ।
सो
अनि similar story to Biplav, अनि I think it's necessary for us to change because सुरु सुरुमा त इभन मैले स्टार्ट गर्दाखेरि पनि लाइक त्यो प्रोटिन पनि खानुहुन्छ कि हुँदैन, लाइक प्रोटिन खायो भने पनि अब के हो होइन, लाइक नराम्रो हुन्छ कि यस्तो मिसकन्सेप्सन हुन्छ। अनि I think it's like हामीहरूले गर्दै गएपछि then more and more people will believe. अब अहिले त मेरो ममहरूले सपोर्टै गर्नुहुन्छ कि ए होइन यसले त लाइक हेल्दी हुनुलाई गरे हो, लाइक यस्तो टाइपको एङ्गलबाट नि हेर्नुहुन्छ कति पोइन्ट अफ भ्यूबाट, अनि डिफेन्ड गरिरहेको हुन्छ। सो I think हामीले नै स्टार्ट गर्ने हो पोजिटिभ चेन्जेस ल्याउनु। विप्लवको मैले टी सर्ट देखिरहेको छु, टिम एस्थेटिक्स, त्यसको बारेमा केही भन्दैन?
राइट।
What is it, what's the agenda, अनि के भइरहेछ, कसरी स्टार्ट भयो, all those things and yeah.
Team aesthetics चाहिँ सुरुमा यत्तिकै जोक, एज अ जोकै स्टार्ट भएको हो क्या। हाउभाउ गरिरहेको थियो, अनि त्यसपछि थोरै लाइफस्टाइल देखाऊँ, थोरै फिटनेस देखाऊँ भनेर भनिरहेको थियो केटाहरूले पनि। सो त्यो देखाउँदा देखाउँदै अनि हामीले फर्स्ट मिटअप गरेको थियो, यत्तिकै एज अ जोकै मिटअप गरेको थियो हामीले झापा दमकमा बिस फ्याक्ट्री भनेर जिम छ। सो त्यहाँ मिटअप गऱ्यो, त्यहाँ मिटअप गरेपछि राम्रो युथहरू टन्न आयो क्या। अनि स्टार्टेड, अनि त्यहाँबाट एज अ जोकै स्टार्ट भयो भनौँ न सबै। अनि स्टार्ट भयो, अनि युथहरू इन्सपायर हुन थाल्यो क्या, ए यस्तो हुँदो रहेछ, एज अ लाइफस्टाइल पनि फिटनेसलाई लान मिल्दो रहेछ, बोइल मात्र खानु पर्दैन रहेछ, हुन्छ नि त्यो स्टेरियो टाइप थिङ्किङ। किनकि योभन्दा सुरुमा त नेपालमा थिएन नि त त्यस्तो। सो त्यही भएर अलिकति रमाइलो गर्दै जिम गर्दै त्योबाट स्टार्ट भयो। अनि अहिलेको एजेन्डा पनि त्यही हो, युथहरूलाई प्रमोट गर्ने, अनि त्यो युथहरूलाई लाइफस्टाइल देखाउने, अर्को पनि गर्न मिल्छ फिटनेस भनेर, एज अ लाइफस्टाइल पनि हाल्न मिल्छ भनेर।
हो, I think motto is pretty clear होइन, because हामीले जिम गर्छु भन्दाखेरि एउटा स्टेरियोटिपिकल थिङ्किङ डेफिनेटली छ नेपाली सिनमा, भन्नाले पावर लिफ्टिङ गऱ्यो भने लाइक किन जिउ बन्दैन सर्ट अफ एउटा छ त्यो पनि।
हुन्छ।
अब केटा हो लाइक ओजस आयुषहरूले they're proving it wrong होइन, अनि you guys are also pretty strong guys. अनि फेरि बडी बिल्डिङ गऱ्यो भने you always have to diet, अनि like you should never have an off season phase or you can't enjoy life, त्यस्तो एउटा स्टेरियोटिपिकल थिङ्किङ त डेफिनेटली इन्डस्ट्रीमा छ। अनि I been facing it ever since I started. सुरुमा म पनि अब ओजसहरू जस्तै त थिएँ, अनिसहरू जस्तै त थिएँ, लिन स्ट्रङ, अनि त्यो बेला चाहिँ पावर लिफ्टर जस्तो देख्दैन तिमी भन्थ्यो। अनि अब थिङ्स have change, अनि अहिले फेरि किन लिन छैन, अब त्यो एउटा त्यो लुप त जहिले पनि बसि नै राख्छ इन्डस्ट्रीमा। तर अब त्यो अनिसको पनि I think पहिला युट्युब स्टार्ट गरेको थियो, तर तिमीले चाहिँ कन्टिन्यू गर्नु सकेन, के भइरहेछ त्यसमा?
हजुर, त्यो टाइसन दाइसँग कुरा गरेको थिएँ होला है, I guess start गर्नु अगाडि तपाईँसँग टिप्सहरू यताउति गरिरहेको थिएँ, जस राम्रै भइरहेको थियो। त्यसपछि मेरो क्यामेरा थियो कि क्यामेरा फेरि गयो क्या मेरो, त्यही भएर
क्यामेरा नभएपछि
क्यामेरा पनि गयो।
होइन, उसले फोनबाट खिचिरहेछ,
त्यसपछि टाइम पनि भएन। कसले
उसले फोनबाट खिचिरहेछ भन्दैछ, फोनबाट नि बनाउनु पऱ्यो नि त।
अब सुन, अब त्यो चाहिँ मैले अस्ति नै सोचिरहेको कि, किनभने अस्ति अस्ति चाहिँ टाइमै थिएन, जस्ट लाइफस्टाइल पनि थियो, अब आफै घर जाने, खाने, ट्रेनिङ गराउने, जिम गर्ने, त्यति थियो नि त। सो I thought त्यो चाहिँ अलि इन्ट्रेस्टिङ हुँदैन जस्तो लागेर फेरि प्रेप पनि सुरु भइहाल्यो, अनि अहिलेलाई होल्ड गरौँ, after prep after competition let's do it भनेर मैले त्यो चाहिँ सोचिरहेको छु। अब सुन आल कन्टिन्यू।
त्यो त अब तिम्रो त यो पालि तिम्रो फर्स्ट सेकेन्ड कम्पिटिसन थियो नि त।
प्रपर भनेको फर्स्ट भनौँ न।
त्यो त फर्स्ट कम्पिटिसन तिम्रो मिस्टर काठमाडौँमा त तिमीले अलिकति टाइम मतलब तिम्रो बेस्ट दिनु पाएन नि त, किनकि त्यो एकदम फास्ट भयो, नलेज पनि कम थियो। सो यसपालिको चाहिँ अलिकति तिम्रो एक्सपिरियन्स, तिम्रो कम्पिटिसनमा कस्तो भयो, कम्पिटिसन कस्तो थियो, त्यहाँको प्रेप कस्तो भयो, सो यो सर्टमा भनिदेऊ न।
सो मिस्टर काठमाडौँ 2018मा कम्पिट गर्दा चाहिँ जस्ट 1 इयर मात्र भएको थियो वर्कआउट गरेको, अनि यतिकै एक्सपिरियन्सको लागि गएको हो म। नो एनी कोचेस, यताउति सब युट्युब हेरेर गुगल गरेर आफै गरेर जस प्रेप चाहिँ हावै भएको थियो त्यति बेला, किनभने कोच राखेको थिएन नि त। सो योपालि चाहिँ मोहित दाईसँग कुरा गरेर गर्दा चाहिँ जे होस् कोच राख्यो भने चाहिँ you will see the changes के। त्यो चाहिँ मैले बुझेँ कि लास्ट कम्पिटिसन र अहिलेको कम्पिटिसन हेर्ने हो भने लाइक म आफै त त्यो नलेज होला नहोला ठिकै छ, तर पोज राख्यो भने चाहिँ मेक्स अ ह्युज डिफरेन्स के। किन आफूले I bowling गर्दा आफ्नो पर्सपेक्टिभबाट हेर्दा चाहिँ ठिक छ, राम्रै भइरहेछ जस्तो लाग्छ, तर सेकेन्ड पर्सपेक्टिभबाट चाहिँ त्यो आउनै पर्ने रहेछ कि फिडब्याक चाहिँ। सो त्यो चाहिँ रहेछ। प्रेपमा चाहिँ प्रेप टाइम अलिक पुगेको थिएन मेरो यो पालि चाहिँ, किनभने धर्मश्री हुन लाग्यो भने चाहिँ we were 10 weeks out, पहिल्यै भइसकेको थियो कि 10 विक्स आउट भइसकेको थियो। अनि मोहित दाईसँग कुरा गरेको थिएँ मैले, if I should compete on the यो पालि भनेर। अनि मोहित दाईले चाहिँ टाइम अहिले पुग्दैन, let's go for experience है, एक्सपिरियन्सको लागि जाऊँ, let's see where we stand भन्नुभयो। अनि मैले पनि ओके भने। अनि नेक्स्ट 5 विक्स चाहिँ we did lean bulking. Lean bulking किन भनेपछि मोहित दाईको अनुसार चाहिँ he told me नेपालको मेन्स फिजिकलाई कतिको कन्डिसनिङ चाहिन्छ we don't know है, so let's go for size, size पनि लैजाऊँ अनि मोडरेट कन्डिसनिङ लैजाऊँ, अनि let's go for just experience भन्नुभएको थियो। अनि 5 विक्स चाहिँ we stayed for 4000 calories बल्कमै थियो। अनि लास्ट 5 विक्स चाहिँ we did cutting. So cutting start गर्दा चाहिँ अति गाह्रो भयो त, किनभने 5 विक्स त अति थोरै हो नि त कटिङको लागि। मान्छेहरू युजली 12, 16 त्यस्तो विक्स कटिङ गर्छ, म बल्कबाट सिधै 5 विक्समा त कट गर्दा एकदम गाह्रो भएको थियो। I train twice a day training नै, अनि ट्वाइस नै कार्डियो थियो। Carbs was sorry calories was 4000बाट 2200मा झऱ्यो। त्यसपछि I think up to 1700 गयो होला, लाइक 4000 वान विकमा, नेक्स्ट विक 2200 एक्कासी त्यसै जानु पर्थ्यो।
My God.
अनि अति गाह्रो भएको थियो। कार्ब्स वाज कति 5-6 विक्स चाहिँ सरी डेज चाहिँ एकदम लो कार्ब्स, त्यसपछि एक दिन हाई कार्ब्स, अनि लास्टको 2 विक्स चाहिँ लो कार्ब्स नै के, there was no refeed day, no high carb day. अनि त्यो चाहिँ अति नै गाह्रो थियो, किनभने कार्ब्स पनि लो, क्यालोरिज पनि लो, ट्रेनिङ ट्वाइस अ डे, आफै पकाउनु पनि, आफै गर्नु पनि, सबै आफै प्रेप गर्नु पनि, अनि अलिक गाह्रै भएको थियो जे होस्। तर युएलसीमा बसिरहेको थिएँ नि त म क्याम्प गरेर, अनि सजी दाईहरू, सौरभ, बुद्धि दाई भएर चाहिँ अलिक इजी भयो। एक्लै भए चाहिँ I think अलिक गाह्रै हुन्थ्यो होला यो प्रेप चाहिँ। जे होस् वरिपरि
ट्रान्जिसन त क्रेजी रहेछ, ट्रान्जिसन क्रेजी रहेछ। 4000बाट 2200 त लाइक आधी नै खाना लाग्दै जस्तो भयो। कस्तो भोक लाग्यो होला, आम्मामामामा।
ऊ त म लास्टतिर कति विक्समा 3-2 विक्स आउट भेटेको थियो।
टु होला, 2 विक्स।
अनि बिचरा, अनि अब खाना चाहिँ थोरै छ, काँक्रोमा पुरै मसला नै मसला हालेर खाइरहेको थियो, कस्तो माया लाग्यो। अनि बिचराले अनि ठिक छ, अब मेन्टल्ली स्ट्रङ हुनुपर्छ भनेर भनेको थियो। अब डाइट त अभियसली कम हुँदै जान्छ, त्यो त केही चेन्जेस गर्नै मिल्दैन, त्यसमा टाइम पनि कम थियो। अनि उसलाई मैले त्यही भनेको थिएँ, गाह्रो हुन्छ, रेडी हो, अझ लास्ट विक त झनै गाह्रो हुन्छ लास्टको विकहरू, त्यसको लागि रेडी हो भनेर मैले भनेको थिएँ। त्यस राम्रै गऱ्यो। अनि तिमीलाई त्यो स्टेजको त्यति बेला चाहिँ अब मिटको त्यहाँको कम्पिटिसनको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
मिटको बेला चाहिँ जस कम्पिटिसनमा जानु अगाडि चाहिँ एक्सपेक्टेसन लो नै राखिरहेको थिएँ, किनभने we knew time पुगिरहेको छैन प्रेपको लागि, अनि जस्ट आफूले पनि एक्सपेक्टेसन चाहिँ लो नै राखिरहेको थिएँ कि।
तर स्याड भएको थियो मैले रिजल्टहरू त्यो दिन आएको थियो नि त। अनि उसँग मैले त्यही राति नै कुरा गरेको थिएँ क्या दाइ, अनि चाहिँ उसले भनेको थियो, अनि यस्तो यस्तो भयो भन्दाखेरि अनि हामी पनि पछि टाइसन दाइ, म यता हामी पनि बसेको थियो एकछिन, अनि हामी नि सक के, लाइक यस्तो सकिङ न्युज थियो नि त अब यो त फिटनेस इन्डस्ट्रीको लागि त के भयो यो, कसरी भयो यो जस्तो थियो नि त। अनि त्यो कुराहरू भयो त ठिकै छ, तिम्रो मेबी त्यो बेस्ट थियो, राम्रै देखेको थियो मलाई त, लाइक राम्रो लागेको थियो तिम्रो जुन फिजिक फुल थियो, कन्डिसनिङमा अलिकति अफ होला तर फुलनेस अनि तिम्रो मेबी मलाई तिम्रो पोजिङ चाहिँ अलिकति अफ लागेको थियो क्या त्यति बेला।
हो जस्ट पोजिङ चाहिँ के भयो भन्दा लाइक फर्स्टमा चाहिँ मेन्स फिजिकको पोजिङहरू यो हुन्छ भने अलिअलि थाहा थियो नि त, लाइक साइड पोजहरू यताउति। पहिले प्रेपमा मैले पोजिङ सिकिरहेको थिएँ, अनि त्यसपछि धर्मश्रीको रेजिस्ट्रेसन गर्ने जाने बेला चाहिँ त्यहाँ पेपर थियो कि, त्यहाँ पोजिङको पेपर के, त्यहाँ चाहिँ पोजहरू अर्को अर्कै थियो कि, अब यो होला भनेर मैले फोटो खिचेर पछि I think that was one week out होला त्यति बेला। अनि फेरि पोज चेन्ज गर्नु पऱ्यो होइन, पोज चेन्ज गऱ्यो। त्यसपछि कम्पिटिसनमा स्टेजमा चढ्ने बेला फेरि जुन पहिला थियो नि मैले गरेर आएको, फेरि त्यही रहेछ कि, लाइक दुई तिनचोटि चेन्ज भयो कि।
ए
स्टेजमा गएपछि बल्ल थाहा पाएँ कि मैले पोज चेन्ज भयो भनेर।
ए ए
त्यस्तो भएको थियो। अनि स्टेजमा जाँदा चाहिँ स्वेटिङ पनि अलिक भइरहेको थियो, आँखामा परिरहेको थियो कि, आँखा पोलिरहेको थियो। अब पोज गर्दा गर्दा अब यो गर्न त मिलेन नि त, अनि आँखा गर्दै गरेको थिएँ, त्यही भएर पोज पनि सबै बिग्रियो कि, किन कन्सन्ट्रेसन नै पुरै यता गयो, अनि राम्रोसँग पोज गर्नै पाएन कन्सन्ट्रेट भएर, त्यो थियो। अनि पोजिङ चाहिँ अलि के भन्ने, मेन्स फिजिकमा ब्याक डबल आर्म बाइसेप्स हनाइरहेको थियो। त्यो चाहिँ मलाई स्टेजमा गएर मलाई सक थियो।
ठिकै छ। डबल आर्म बाइसेप अनि फ्रन्ट डबल, ब्याक डबल होइन, धन्न लेग्स देखाऊ भनेन।
विप्लवको चाहिँ कस्तो थियो त एक्सपिरियन्स?
लाइक
लाइक
विप्लवको त I think उसले त खेलेछ अगाडि पनि गेमहरू।
ए अगाडि पनि गेम खेलेछ। सो तिम्रो फर्स्ट कम्पिटिसनबाटै जाउँ न त, since we're talking about everything. First competition कहाँ थियो, कस्तो भएको थियो भन न हल्का।
मेरो पनि फर्स्ट कम्पिटिसन त मिस्टर काठमाडौँ नै थियो, अन्डर 21 नै थियो। म चाहिँ कुरा
तिमीहरू सबैजना सँगै गरे हो?
तिमी र अनिसले सँगै खेलेको क्या हो?
होइन होइन, त्यस्तै लाग्यो मलाई। म पनि 2017 हो कि 18मा खेलेको, मसँग
म 18मा हो,
तिम्रो ए जिम पनि सँगै सेम एजमा स्टार्ट गरेर रहेछ, 15 15, अनि म त सेम सेम रहेछ त।
म 17 जस्तो लाग्यो।
17, 18, 19 रहेछ हो।
ए 17, 18, 19,
17मा खेला हो।
म पनि फर्स्टको हुने बेला त म पनि गर्नु लाग्थेँ क्या।
म त 16, 17, 18, 19।
ओ म पनि गरौँ कि सोचिरहेको थिएँ त्यो बेला। लाइक म त लिनै बस्थेँ होइन, अब तिमीहरू अहिले जस्तो छ त्यस्तो त्यस्तै लिनै बस्थेँ। अनि तर ठ्याक्कै के भयो भने पावर लिफ्टिङ कम्पिटिसन पनि त्यही बेला भयो क्या, फर्स्ट पावर लिफ्टिङ कम्पिटिसन जस्तो क्या, अलिकति राम्रो खालके। अनि 1 मन्थ अपार्ट मात्रै हुन्थ्यो। त्यो पावर लिफ्टिङ नभएको भए मैले पनि गर्ने थियो रहेछ, 16, 17, 18, 19 हुने रहेछ। तर अब मैले त जित्दैन थिएँ त्यो वर्ष त, डेन्जर डेन्जरहरू आएको थियो यार, लाइक बुढा बुढा देख्नेहरू नै थियो क्या। लाइक मलाई नै अलरेडी लाइक 21 हुँदा ठुलो देख्थ्यो, झन् तिनीहरू त म मेरो पनि अब ठुलो दाइहरू जस्तो देख्नेहरू आएको थियो। तर त्यस्तो अब के हुन्थ्यो थाहा छैन, जित्नु चाहिँ जित्दैन थियो मैले चाहिँ। तर विप्लवको कस्तो भएको थियो त्यो बेला एक्सपिरियन्स के भयो?
सो मेरो म पनि ट्रेनर मैले पनि हायर गरेको थिइनँ, यत्तिकै खेल्दिउँ न भनेर, ज्यान छ ल गएर खेलिदिउँ न 21मा त हो भनेर गयो। अनि खेल्यो, पुरै लेगभरि वाटर रोल भएको थियो। मेरो चाहिँ कस्तो छ भनेपछि ट्राभलिङ गर्ने बित्तिकै वाटर रोल भइहाल्छ क्या लेगमा। लास्ट टाइम म अनिस पनि थियो त्यहाँ, म दुबईबाट फर्किँदाखेरि म आएको बेला सोना बसेर निक्लिँदा पुरा चेन्जेस क्या, हजुरको 2 विक्स आउट जस्तो चेन्जेस देखिन्छ क्या, त्यस्तो वाटर रोल हुन्छ मेरो होइन। सो पुरा लेकभरि पनि वाटर रोल भएको थियो, केही नै थिएन, एप्स मात्रै देखिरहेको थियो स्टेजमा। त्यो पनि त्यो टप 10मा, टप 10 कल आउटमा निकालेको थियो। गयो, आँखामा लाइट पर्ने, केही थाहा नहुने, कहाँ के गर्ने कहाँ के गर्ने, आत्तिने। जति पोजिङ प्र्याक्टिस गरेर पनि फर्स्ट एक्सपिरियन्स त त्यस्तै त हुन्छ। सो आत्यो डक्टर अब पोज पनि के ब्याक डबल आर्म बाइसेप भन्छ होइन, back double bicep with rear calf भन्छ क्या ब्याक डबल आर्म बाइसेपलाई। सो पोज पनि के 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 भयो, सो एकदम ठिकै भयो भनौँ न एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स त। कोच पनि थिएन, अनि एज you said अनिसले पनि भन्यो नि त, कोच त चाहिन्छ चाहिन्छ भनेर, कोच त चाहिन्छ चाहिन्छ, त्यो coach who knows your body हुन्छ नि, कसरी के रियाक्ट गर्छ भनेर। सो कोच भएको एकदम राम्रो हुन्थ्यो, तब कोच पनि थिएन, गयो यत्तिकै खेल्यो। त्यसपछि सेकेन्ड कम्पिटिसन चाहिँ मैले यहीँ आएर गरेको बेङ्गलोरमा। तब पनि त्यस्तै थियो, कोच थिएन, एक मन्थ बाँकी थियो, 1 मन्थ बाँकी थियो। अनि यहाँ जिमको मान्छेले खेल न भनेर भन्यो, अनि गएर खेल्यो, त्यो पनि त्यस्तै भयो। अनि अब चाहिँ 21 जान लाग्यो। एनपिसीको चाहिँ पहिला रुल यस्तो थियो क्या हजुरको, त्यो अन्डर 21 मात्र थियो। अनि ठ्याक्कै यो मेरो इयरपछि चाहिँ चेन्ज गरिदिएको छ क्या, अन्डर 23 पारिदिएको छ।
ए
सो त्यही भएर म चाहिँ सिरियस भएको थिएँ, अब अन्डर 21 हो, मसल मास राम्रो पुट अन गरेको छु, अब चाहिँ राम्रोसँग ट्रेनर हायर गरेर खेल्छु भनेर भनेको थिएँ। अनि त्यही भएर यो हजुरको अनि मेरो थर्ड गेम एनपिसी कर्नाटका, यो क्लासिक फिजिक, झन् क्लासिक फिजिक डिभिजन रहेछ, किनकि मलाई चाहिँ क्लासिक फिजिक डिभिजनै मनपर्छ क्या। सो त्यहाँ खेल्यो अनि रनर अप भयो, एकदम मजा आएको थियो कम्पिट गर्न त्यहाँ। अनि त्यसपछि अझ अर्को एउटा सो प्लान थियो, खास गरी हामीले टु मन्थ कट गरेको थियो क्या। सुरुमा चाहिँ बडी रिकम्पोज गऱ्यो मजाले, मेन्टेनेन्स बनाएर क्यालोरी, त्यसपछि 2 मन्थ कट गर्ने मजाले गेमको लागि भनेर भनेको थियो। फास्ट फरवर्डिङ अहिलेको कुरा गर्दा छु मैले चाहिँ।
अनि त्यसपछि त्यो अनि एक महिनामा एउटा गेम खेल्ने अनि लास्टमा एउटा गेम खेल्ने भनेको थियो। सो वान मन्थमा एनपिसी कर्नाटका खेल्यो। अनि जुन एउटा गेम प्लान भएको थियो, त्यो गेम चाहिँ हजुरको पोस्टपोन भयो क्या ठ्याक्क वान मन्थको लागि। अनि एकदम टेन्स आउट भयो, के गर्ने के गर्ने भयो। अनि मेरो दुबईको ट्रिप पनि अलरेडी प्लान थियो, अब त्यो पनि क्यान्सल गर्न मिलेन। अनि सबजना हाइमा आयो, सबजना क्रेजी यङ्स्टर त हो, अब भ्याकेसनमै प्रेप गरिदिने भनेर वर्स्ट प्लान क्या।
भ्याकेसनमा बिचरा घुमिरहेछ अनि पुरै काँक्रो फ्रुट्सहरू देखिरहेको थिएँ। अनि त्यसो तिम्रो त्यहाँ गरेन, अनि त्यहाँ त्यो कर्नाटक खेलेपछि अनि यहाँ धर्मश्री गरेको।
अनि त्यसपछि धर्मश्रीकै लागि प्रेप गरिदिएको।
तिम्रो धर्मश्री चाहिँ थर्ड गेम थियो, न त फोर्थ हुन्थ्यो।
नत्र फोर्थ हुन्थ्यो, धर्मश्री चाहिँ थर्ड। होइन, धर्मश्री खेल्ने प्लान थिएन, किनकि धर्मश्री त बडी बिल्डिङ हो नि त, म त क्लासिक फिजिक मात्र खेल्छु भनेर बसिरहेको थिएँ नि त।
तर मैले खेल्छ जस्तो लागेको थियो, किनकि मैले सचितलाई नि भनेको थिएँ, किनकि तिम्रो राम्रै थियो, जिउ राम्रो भइरहेको थियो अनि खेलोस् जस्तो लागेको थियो, तर तिमीले खेल्यो, तर राम्रै हो, खेल्नुपर्छ। तर तिमीलाई इन्डियामा र अब यहाँ चाहिँ कस्तो डिफ्रेन्स लाग्यो बडी बिल्डिङ? तिमी त्यहाँ नि स्टेजमा अब खेलेछौ दुईवटा गेम, यहाँ नि खेलेछौ, डिफ्रेन्स चाहिँ के लाग्छ अब सबै पर्सपेक्टिभ हेरेर, जजिङ, अब त्यहाँको म्यानेजमेन्टदेखि लिएर के चाहिँ बेटर हुनुपर्छ?
सुरुमा चाहिँ म्यानेजमेन्ट के थियो, अब यता चाहिँ ठ्याक्क टाइमिङ हुन्छ क्या, यसको यति बजे, यसको यति बजे, यसको यति बजे भनेर। त्यहाँ त टाइमिङै थिएन। मैले सोधिरहेको थिएँ, टाइमिङ पठाइदियो, टाइमिङ पठाइदियो भनेर सोधिरहेको थिएँ सबैजनाले। अनिस पनि मैसँग थियो, टाइमिङ पनि थिएन है अनिस, टाइमिङहरू केही थिएन। अनि त्यसपछि अभियसली बडी बिल्डिङ, सबै बडी बिल्डिङमा डिले त हुन्छ। धर्मश्री त कति 2 घन्टा डिले भएको थियो होला, 2 घन्टा डिले भएको थियो।
ए
होइन, अरू बडी बिल्डिङ सो पनि डिले हुन्छ, तर अरू चाहिँ 1 घन्टा आधी घन्टा डिले हुन्छ, त्यो चाहिँ 2 घन्टा डिले भएको थियो। अनि मेन भनेको चाहिँ अब स्टेजमा गयो हामी होइन, अनि मेन चाहिँ मलाई मन नपरेको कुरा है, सबै राम्रो थियो, यो चाहिँ मन नपरेको कुरा चाहिँ के भनेपछि अब जस्तै सबैजना उभिरहेको छ नि, कोहीलाई त बढी लाइटले एक्सपोजर हुन्छ, कसलाई कम लाइटले एक्सपोजर हुन्छ, कसैको हाइट अग्लो हुन्छ, कसैको हाइट सानो हुन्छ। सो यताउता नै नगरिदिने क्या पार्टिसिपेन्टलाई, जहाँ बस्यो जसरी लाइनअप बनाएर आयो त्यसरी नै राखिदिएको छ। अब बिचमा आउट अफ सेपको मान्छे थियो होइन, not disrespecting, तर बिचमा एकजना आउट अफ सेपको मान्छे थियो, ऊ बिचमै थियो क्या होल 7वटै पोजिङमा। अनि म त फाइनल्समा पनि, फाइनल्समा चाहिँ राम्रोसँग गराउँछ होला, यताउता गराउँछ होला, के अरे एथलिटहरूलाई यताउता गरेर राखेर, अब हाइट भएको एथलिटलाई सँगै राख्छ होला, अब हुन्छ नि मिलाएर राख्छ नि, सानो हाइट भएकोलाई बिचमा, ठुलो हाइट भएकोलाई साइड साइडमा कम्पेयर गराउनलाई, किनकि पर पर त कम्पेरिजन हुँदैन नि त, किनकि सबसे ठुलो हाइट भएकै म थियो होला 80 केजी क्याटेगोरीमा।
सानो
म पछि सेकेन्ड प्लेसिङ हुनुभएको दाइ हुनुहुन्थ्यो। अनि त्यसपछि अब म त दाइसँग मलाई गराउँछ होला किनकि हाम्रो हाइट लगभग सेम छ भनेर सोचिरहेको थिएँ, त्यो पनि भएन क्या। जसरी लाइन बनाएर आयो त्यसरी नै 7वटा पोजिङ गराउने अनि उनीहरूले फाइनल गराइदिने क्या। सो त्यो चाहिँ मन परेन।
ए
अरू त राम्रै थियो, अरू एक्सपिरियन्स त सबै राम्रो थियो।
त्यही लाइक बडी बिल्डिङमा मैले पनि सोचेको, लाइक नर्मली बाहिरको सोहरूमा त लाइक टप थ्रीलाई बिचमै ल्याउँछ नि त उनीहरूले, बिस्तारै बिस्तारै घुमाउँदै घुमाउँदै, अनि टू र थ्रीलाई सार्छ, थ्री र फोरलाई कम्पेयर गर्छ, अनि फेरि फोर र फाइभलाई कम्पेयर गर्छ। सो टाढा टाढा भयो भने त अब समटाइम्स डिफ्रेन्स देख्न सक्दैन नि, because कसैलाई एक्लै कुनामा भएर मात्रै ठुलो देखाइ हुनसक्छ नि। अनि लाइक अर्को ठुलो हाइट, सेम हाइटको मान्छेको छेउमा हेर्दाखेरि त अलिक ठुलो देख्छन्, अब अल्गो छ भने अब लाइक पुड्कोकोमा अगाडि त ठुलो देखिदिन्छ नि। तर त्यो अब कतिवटा कुरा याद गर्नुपर्ने हुन्छ। अनि त्यही भएर अब it's a valid point. तिमीले चाहिँ लाइक मैले ओजसलाई तिमीलाई सोध्नु लगाऊ भनेको थिएँ before the podcast if you were down to talk about it, अनि you said हुन्छ, कुरा गरौँ न त, के छ र, because भइरहेको कुरा हो the use of PEDs. यो चाहिँ अब मलाई त I don't think it's a bad thing होइन। The only problem I have is when people they compete in a tested federation and they are sort of cheating. अब टेस्टेडमा if you're using PED, it's cheating, but when you're running a race where everybody is running the same race, होइन, it's not cheating. And it requires the same amount of hard work, and you're putting yourself at a certain risk for some advantage. अनि त्यो पनि लिनु सक्नु is a big, big commitment. म त सक्दिनँ, I'm scared of it होइन, म त सक्दिनँ। So what was your initial thought? अनि यो भएपछि लाइक किन चाहिँ, why did you start? Because Behind the scene कुरा गर्छ नेपालमा, बाहिर पनि गर्छ, यसले स्टार्ट गर्यो यस्तो यस्तो, अनि त्यस्तोहरूलाई चाहिँ अब why did you start अनि how do you think it is the right decision जस्तो क्वेसन चाहिँ मैले भन्थेँ।
ठिक छ, त्यही मैले हजुरलाई भनेको थिएँ नि, अन्डर 21को मेरो 1 इयर बाँकी थियो। अनि म यही फिल्डमा सिरियसै हुन्छु भने so I need to get title, title त चाहियो नि त। सो एउटा अन्डर 21 भनेको जुनियर भनेको एउटा एडभान्टेजै हुन्छ। सो यो वर्ष चाहिँ म I will do anything for मेरो टाइटलहरूको लागि। सो मेरो राम्रो पोर्टफोलियो बनोस् इन्डस्ट्रीमा भनेर स्टार्ट गरेको थिएँ। अनि first I talk with my mom, अनि मम फिटनेसमा हुनुहुन्छ, सो सजिलो भएको थियो। अनि सपोर्ट राम्रो गर्नुभयो। अनि मैले मेरो मेन रिजन चाहिँ त्यही थियो, मसँग सर्ट टाइम छ, 8-9 मन्थ छ। 8-9 मन्थमा त अब स्टेरोइडले दिने भनेको मेन भनेको टाइम एडभान्टेज दिने त हो, रिकभरीको लागि हेल्प गर्ने हो मेनली भनेको होइन, एज भनेको मेनली त्यही दिने हो। सो 8 मन्थमा नेचुरली त अब के अरे टप टायर एथलिट बनाएर निक्लिन सक्दिनँ, सो पिडिसको थोरै हेल्प चाहिन्छ, सानो साइकलबाट सुरु गर्छु भनेर भनेको थिएँ। अनि राम्रो ममले पनि सपोर्ट गर्नुभयो, अनि मेरो बिग ब्रदर हुनुहुन्छ, उहाँले पनि राम्रो सपोर्ट गर्नुभयो। सो ठिक छ गर्न त भनेर भन्नुभयो। सो अनि मैले कन्सल्ट गरेँ, अनि मैले धेरैलाई त कन्सल्ट गरिनँ, यहाँ एकजना हुनुहुन्छ, यहाँ ट्रेनर हुनुहुन्छ, यहाँ बस एकाडेमीबाट गर्नुभएको, उहाँलाई पनि कन्सल्ट गरेको थिएँ। अनि विशालसँग पनि कन्सल्ट गरेको थिएँ, विशाल छेत्रीले चाहिँ खास गरी मलाई ट्रेन गरायो मेनली। अनि विशाल चाहिँ ऊ पनि यङस्टरै हो, यङै हो, ऊ पनि क्रेजी हो क्या। ऊ 6 इयर्सम्म जिम घर जिम घर जिम घर, अनि मान्छेलाई ट्रेन गर्ने, अनि इयर्स अलमोस्ट 20-30 मान्छेलाई साइकल पनि गराइसक्यो। सो मैले ऊबाट पनि so I talk with him पनि, अनि उसले के भन्यो, अरूसँग गर्नुभयो भने चाहिँ तपाईँलाई हाई डोजमा राखिदिन्छ, रियली हाई डोज हुन्छ नि। इक्जाम्पल दिन्छु, एउटा स्मल सिसी हुन्छ, I have heard है, म रियल हो कि होइन, नेपालमा पर विक एउटा सिसी सकाउँछ अरे क्या, त्यत्रो सिसी हुन्छ होइन। सो त्यो त भएन, मेरो एकदम लाइट डोज थियो, त्यही भएर ल लाइट डोजबाटै सुरु गरौँ, अनि त्यसपछि अरू पछि प्रोग्रेस गर्दै जाउँला भनेर भयो। सो त्यही भएर नै स्टार्ट गरेर मेनली त अन्डर 21 डोमिनेट गर्छु भनेर स्टार्ट गरेको, तर अब अन्डर 21 गेम भएन अनफोर्चुनेटली, 23 भयो। सो राम्रो एक्सपिरियन्स भयो, त्यही सपोर्ट भयो, अनि I wanted to do something in this field, त्यही भएर नै स्टार्ट गरेको।
ठिक छ। So you thought about it, यसो ऱ्यासनल डिसिजन त होइन ल, केटा हानिदिउँ भनेर हानिदिउँ भन्ने खालके it shouldn't be होइन।
होइन होइन होइन,
अनि it shouldn't be.
त्यस्तो
अब if you consulted people who know, अनि त्यो छ भने you could do it in a safer way than just going all out.
All out जानु।
All out चाहिँ अब जानु भएन, because कतिवटा कुरामा त लाइक बडी बिल्डिङ स्पोर्टमा त you have to accept that your body building, even power लिफ्टिङमा sometimes you have to accept कि I might not reach the level that I want to reach. अनि त्यो जबरजस्ती फोर्स गरेर लानु सक्ने कुरा होइन, because it's also कतिवटा कुरामा त लिमिटेसन्स हुन्छ, स्पेसली विथ जेनेटिक्स होइन, मोस्टली विथ जेनेटिक्स। अब कतिजना हामीले खैरेहरू देख्छ बाहिरतिर, उनीहरू 16 वर्ष हुन्छ अनि हेर्दाखेरि ल यो त लाइक कस्तो लाइक नेक्स्ट लेभलै भइसक्छन्। कतिवटा अब जेनेटिक लिमिटेसनलाई पनि हामीले एक्सेप्ट त डेफिनेटली गर्नुपर्छ, अनि त्यो ओभर अचिभ गर्नु खोज्नु भएन, मेन त त्यही हो होइन। यङ्स्टर हुँदाखेरि चाहिँ स्पेसली जोस हुन्छ। अनिसको चाहिँ के छ, what are your thoughts on PEDs? तिमी त I believe you're natural so far, what's the plan, के छ विचारमा? लाइक अभियसली म पनि like when I was 20, 21, 22, like झन् त्यो बेला त fitness scene was dominated by body builders only होइन। अनि मैले चिन्ने दाइहरू, चिन्ने साथीहरू सबैजना त्यहाँबाट अन स्टेरोइड्स, अनि इट्स म लाइफ कहिले पनि लिँदिनँ त मैले सोचेको थिइनँ। लाइक अब अहिले त I know I'm never gonna start because I'm doing all right होइन। तर त्यो बेला चाहिँ like it would come to my mind every now and then, अब बडी बिल्डिङ गर्ने हो कि पावर लिफ्टिङ गर्ने पनि स्योर थिएन त्यो बेला, अनि आइरहेको थियो। अनि अनिसको चाहिँ के छ थट, के छ दिमागमा?
पिडी चाहिँ I'm against PED, like मान्छेलाई जज गर्ने त्यस्तो चाहिँ होइन, जस्ट आफ्नो लागि चाहिँ सकेसम्म युजै नगरौँ जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ। फ्युचरमा के होला पछि त्यो चाहिँ let's see, but अहिलेको नियर फ्युचरसम्म चाहिँ I stay natural, किनभने I want to be example पनि के यङ एथलिट्सहरू that it can be done naturally पनि भनेर। सो त्यो पनि एउटा मेरो मोटिभ नै थियो यो धर्मश्रीको लागि।
It can be done naturally पनि भनेर कि। सो let's see फ्युचरमा, अब future, let's see what future holds. अब यही फिल्डमा लाग्ने हो भने त obviously to win some goals यताउति, त्यो त अब नेचुरली त अलिक गाह्रै हुन्छ नेपालमा है। सो let's see, near फ्युचरसम्म चाहिँ I won't be using जसमा लाग्छ मलाई। मोहित दाइले पनि डजन्ट इन्करेज। सो मेरो कोच त मोहित दाई हो नि त। सो दाइले चाहिँ के भन्नुहुन्छ भने तिम्रो नेचुरल पोटेन्सियल अझै छ, त्यो सोच्दै नसोचे हुन्छ भन्छ कि मोहित दाइले चाहिँ। सो
एउटा पोइन्टमा चाहिँ सबैलाई नै आउँछ जस्तो कि अलिकति त्यो, किनकि एजमा हुन्छ, बडी पनि बनाइरहेको हुन्छ, अरू पनि देखिरहेको हुन्छ, अनि राम्रो हुन्छ कि ल जितिन्छ कि के छ अब लिएर जितिन्छ कि जस्तो हुन्छ। तर मान्छेहरू बिगर पिक्चर हेर्दैन। तर यसरी जसरी विप्लवले भन्यो, यसरी फ्यामिलीसँग कन्सल्ट गरेर जसलाई आउँछ, सो म यसमै गर्छु र म यसलाई कसरी राइट तरिकाले गर्छु भन्ने तिमीलाई थाहा छ नि त, कसरी डोजेसहरू कसरी चलाउने, अनि यो कुराहरू मान्छेहरूले भन्दैन। अनि लिएको मान्छेले पनि नेचुरल भन्दाखेरि मान्छेहरूलाई चाहिँ एउटा कस्तो ए नेचुरल नभएको मान्छेलाई पनि ले पनि नेचुरल भन्न थालेपछि एउटा होप नै कस्तो हुन्छ नि त मान्छे, ल यो त हुनै सक्दैन, कसरी भयो जस्तो। अनि त्यसले गर्दा चाहिँ बरु जसरी ओपनली विप्लवले भन्छ र अरू एथलिटहरू पनि छ अहिले त भनिरहेको, त्यो त्यसले गर्दा चाहिँ एउटा सबै मान्छे अनि नर्मल ट्रेनिङ गर्ने एथलिटहरूलाई पनि थाहा भयो कि ए यतिसम्म चाहिँ गर्न सक्यो। जस्तै अनिसको जति चाहिँ ए ल ऊ नेचुरली यतिसम्म गरिरहेछ, विप्लवले लिएर यतिसम्म गरिरहेछ। सो यो डिफरेन्स थाहा भयो नि त, त्यसले गर्दा पनि कति कुरा क्लियर भयो नि त, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
फेरि स्टेरोइड्समा चाहिँ लाइक एकदमै it's one of the most secretive thing people keep, like किनभने मान्छेले सोच्छ सबै क्रेडिट नै स्टेरोइडलाई जान्छ नि त, तर त्यो पनि डेफिनेटली ट्रु त होइन। काम त गर्नै पर्यो, डायट त गर्नै पर्यो, एक्सर्साइज त गर्नै पर्यो, तर त्यो चाहिँ सिक्रेटिभ राख्छ। अनि कति लाइक 90, 80, 90 कतिजना लाइक बिचतिरकोहरूलाई भन्नु पनि सक्दैन नि त स्टेरोइड हो कि नेचुरल, because like claims त आउँछ, ओजसलाई आउँछ, आयुषलाई आउँछ, अरू एथलिट्सहरूलाई आउँछ, अक्सटेनको सबैजनालाई आउँछ होइन क्लेम त, ए यिनीहरू त नेचुरल हुँदै होइन, कसरी हुन्छ, हामी यस्तो गरेर यस्तो। बट अब त्यही हामीले कुरा गरेँ, जेनेटिक लिमिटेसन हुन्छ, कतिवटा कुरा हुन्छ। सो त्यो पनि ओपन बुक भयो भने चाहिँ I think अलिकति भए पनि एउटा आइडिया चाहिँ हुन्छ। So I think Biplav, you're doing a good job on that end. अनि अस्तिको बडी बिल्डिङ सोको प्लेसिङहरूको बारे कुरा गरौँ न त तिमीहरूसँग, since we're talking about body building itself. अनिसलाई त्यो धर्मश्रीको भन्नाले हामीले धीरज दाई र त्यो धीरज दाईसँग त हामीले कुरा गरिहाल्ने त्यहाँ अस्ति नै। अनि त्यो दाईको नाम के थियो, एसएसबिके सागर दाई,
सागर
दाईसँग नि हामीले कुरा गऱ्यौँ लाइक मजाले, लाइक के भयो। तर अनिसको since you're in the same category, तिम्रो एक्सपेक्टेसन त्यति हाई थिएन, तर what did you think about the competition अनि कसरी चाहिँ इम्प्रुभ गर्नु मिल्छ अथवा वाज it right कि तिमीलाई के लाग्यो त्यसको बारेमा?
मेन्स फिजिकमा त त्यस्तै भयो योपालि जजिङ, लाइक सक नै थियो सबजना के भइरहेछ भनेर। सो सबैजनालाई त्यो प्रिजजिङ गराएपछि उनीहरूले टप 15लाई कल गर्छ कि। सो टप 15 कल गर्ने बेला एउटा दुइटा तिनवटा गर्दै सबै बोलायो। वरिपरि हेर्छु सागर दाई छ अनि अवतार भन्ने छ, जुन चाहिँ अलिक अलिक क्यालिबर भएको मान्छेहरू हो कि, लाइक टपमै पर्ने कि पोटेन्सियल भएको मान्छेहरू, उनीहरूको नामै आएको छैन। फेरि यता हेर्छु विश्व दाई भन्ने हुन्छ, उनीहरू छ तिन चारजना त लाइक नामै आएको छैन कि किन आएको छैन। लाइक म त अब एक्सपेक्टेसन लो नै थिएँ, नआए पनि ठिकै छ, आए पनि ठिकै छ, गइहालिन्छ भनेर। तर यताउता हेर्छु दाईहरू गएको छैन, फेरि टप 15 बोलाइसक्यो क्या। फेरि मैले के सोचेँ भने सायद दाईहरू चाहिँ पहिल्यै सेलेक्ट भइसक्यो होला, यो बाँकीबाट चाहिँ अब टप 15को बाँकी सेलेक्ट गर्ने होला भन्ने सोचिरहेको थिएँ कि मैले। त्यो सोचेको थिएँ, पछि त होइन रहेछ। अनि पछि बडी बिल्डर जस्तो बडी भयो भनेर त्यो फालेको रहेछ नि त। अन्त एकदम प्रोटेस्ट भइरहेको थियो ब्याक स्टेजमै। अनि म पनि गएर त्यो बोलिरहेको थिएँ, not for me, म सेलेक्ट भएन भनेर चाहिँ त्यो बोलेको होइन कि पोटेन्सियल भएको मान्छे त्यहाँ उभिरहेको छैन नि त। एज एन एथलिट त्यो चाहिँ मलाई चाहिँ त्यो चित्त बुझेन कि, किनभने सबैले मिहिनेत गरे हुन्छ, पोटेन्सियल भएको मान्छे स्टेजमा नचढेर ब्याक स्टेजमा त्यतिकै बसिरहेको छ नि, त्यो हेर्न चाहिँ सक्दिनँ कि म। सो मैले पनि गएर भने, अफकोर्स केही नै भएन त्यहाँ, अब सब बोलेर केही नै भएन।
त्यही हो, जजिङ चाहिँ अलि त्यस्तै थियो।
त्यही त, एउटा कुरा मैले सोध्नु भने तिमीहरूको त्यो ब्रिफिङ हुन्छ नि, त्यति बेला I think भनेको थियो अरे राम्रोसँग क्लियरली नै भन्ने यस्तो कुरा आएको थियो। सो तिमीहरूको त्यसमा जाँदाखेरि चाहिँ मेबी एसी जो मेन फिजिकलाई गर्दैछ नि त, उनीहरूलाई चाहिँ प्री नै इन्फर्म गरेको थियो अरे, ठुलोहरूलाई चाहिँ यस्तो हुन्छ है भनेर भनेको थियो भन्ने चाहिँ कुरा सुने।
हाम्रो आज आउँछ पडकास्टमा।
सो त्यो चाहिँ हो कि होइन? सो तिमी त गयो होला, अभियसली गयो होला।
त्यो ब्रिफिङको बेला त म गएन, किनभने टिम म्यानेजरलाई बोलाएको रहेछ। अनि किनभने प्रेपको 1-2 डेज आउँथ्यो नि त, त्यहाँ जाने एनर्जी यताउति, त्यो भएर नि म गएन। तर त्यस्तो भने जस्तो त लागेन, त्यो ठुलोलाई यताउति भनेर।
तर हामीले हेर्दाखेरि पनि जो जो दाइ सागर दाइहरू like it's like perfect example for men physique खालको बडी थियो नि त। त्यसले गर्दा चाहिँ हामीलाई पनि ल यो त कसरी हुनसक्छ, हुन पर्ने कुराहरू भयो जस्तो भयो। तर ठिकै छ, अब अझै पनि मान्छेहरू यही कुरामा प्रोटेस्ट चाहिँ गरिरहेको छ। अस्ति मैले अझै स्टोरीहरू देखिरहेको थिएँ। त ठिक छ, मेबी अब के हुन्छ यसको अब डिसिजन चाहिँ मलाई थाहा छैन, अब राम्रै होस्। तर विप्लवको चाहिँ कस्तो थियो प्लेसिङ? तिमी सेटिस्फाई थियो कि अझै बेटर गर्न मिल्थ्यो कि तिमीले अझ हायर प्लेस गर्नु पर्थ्यो जस्तो लाग्थ्यो? के छ तिमीलाई?
मेरो पनि जाँदाखेरि मेरो पनि हायर एक्सपेक्टेसन त थिएन क्या, किनकि नेपालको one of the biggest game भनेर भन्ने होइन। अनि अझ ओपनमा अझ मेरो त हाइट ठुलो, अब 80 केजीमा सब 10% बडी फ्याट भइसक्यो, त्यही पनि वेट घट्दैन नि त। अब त कि त हड्डी काट्नु पऱ्यो होइन, कि त हाइट घटाउनु पऱ्यो अझ कम्पिटेटिभ हुनलाई। सो मेरो त मसल मास धेरै थिएन नि त अप्पर बडीमा, लोवर बडी चाहिँ मेरो के भन्नु, लोवर बडी चाहिँ त्यहाँभरिको टप 4 टप 3मै थियो होला होइन, विथ कन्डिसन र मास क्या। अप्पर बडी चाहिँ मेरो मास गएको थिएन। अनि फर्स्ट र सेकेन्ड बाहेक चाहिँ म कन्डिसनमै थिएँ क्या अरू गाइजभन्दा। फर्स्ट र सेकेन्ड जो प्लेसिङ गर्नुभयो उहाँ बाहेक चाहिँ म कन्डिसन थिएँ क्या, यति चाहिँ म भनिदिन्छु। सो उहाँ बाहेक अरूभन्दा चाहिँ कन्डिसन थिएँ। सो they preferred मास, त्यो पनि स्पेसली अप्पर बडीमा। अनि मेरो पनि हायर एक्सपेक्टेसन नभएर म त प्लेसिङसँग ह्याप्पी नै थिएँ, तर फोर्थ third would be good. तर म त ओभरअली ह्याप्पी नै छु। जजिङ पनि राम्रो भयो, बडी बिल्डिङमा त उनीहरूको जस्तो भएको थिएन, जजिङ पनि राम्रो थियो। तर they prefer mass over condition. Body building खास गरी डेफिनेसन पनि त्यही त हो नि, मास चाहिन्छ मास चाहिन्छ भन्छ, त्यही भएर पनि होला।
ब्यालेन्स हो नि।
तर अर्को कुरा पनि यो मेन्स फिजिकको जजेस पनि बडी बिल्डिङको जजेस रहेछ कि, सो त्यो चाहिँ अलि त्यो त हावा नै भयो, किनभने बडी बिल्डिङ जजेसहरूले मेन्स फिजिकलाई जज गरिरहेछ, वुमेन्स फिजिकलाई जज गरिरहेछ कि।
वुमेन्स फिजिकमा पनि लाइक मसल धेरै भयो भनिराख्नु भएको थियो त्यो एउटा दिदीको, अनि फिफ्थ बनाइदिनु भयो रहेछ। अनि त्यसमा पनि सिमिलर अमाउन्ट अफ प्रोटेस्ट नै भइरहेको रहेछ नि। हामीले पडकास्टमा पनि गरौँ भनेर सोचेको थियो त्यो बेला, लाइक उहाँहरूको थट्सहरू के छ, but we couldn't make that happen. विप्लवको चाहिँ like your how tall? मैले इन पर्सन त कहिले पनि भेटेको छुइनँ।
5'10" 5'11" को बिचमा।
ए, सो अनिस जस्तो जस्तै।
अनिस जस्तो जस्तै, तर बडी बिल्डरहरू चाहिँ अराउन्ड हजुरको 5'6" 5'7" त हुन्छ म्याक्सिमम्।
ओ, बिग रामी हुनु पऱ्यो अब।
अब need more muscle mass.
So तिम्रो लाइक 80 केजीमा पनि you're still looking smaller compare to other body builders. नेपालको सिनमा त 80 kg is one of the heaviest weight class होइन?
80 अनि 85 प्लस।
85।
85 हजुर, 85 प्लस
ए, 85 प्लस छ। ए
दुइटा 80मा खेलेको तिमीले?
ओपन जस्तो। 80मा खेलेको।
ए, तिम्रो लाइनअपमा थाहा भयो।
मेरो लाइनअपमा म त एकदम ह्याप्पी थिएँ नि। One of the greatest body builder नेपालको हुनुहुन्थ्यो उमेश राई भनेर, उहाँसँग कम्पिट गर्न पाउँदा म त एकदम ह्याप्पी नै थिएँ। उमेश राई त आउँदै हुनुहुन्छ भने मान्छे चाहिँ स्याड भइरहेको थियो, हेर्दा तेरो क्याटेगोरीमा त उमेश राई आउँदै हुनुहुन्छ, म चाहिँ ह्याप्पी थिएँ क्या, किनकि I get to learn more टाइपको।
ओ, झन् आफूले अब आफ्नो विकनेस एक्सपोज हुन्छ नि त, like when you stand to somebody who's better. अनि त्यो एक हिसाबले राम्रो कुरा पनि हो। तर अब यता चाहिँ कतिजना वेट क्याटेगोरी चेन्ज गरेर माथि तल पनि गएको मैले सुनिरहेको थिएँ, दाईसँग पर्छ भनेर, because अब स्योरै हार्छ जस्तो भयो नि त एक हिसाबले।
होइन, हामी त गेम प्लानमै स्टिक भएको हो, 80 नै थियो गेम प्लानै, गेम प्लानमै स्टिक हुने, केही नगर्ने, बरु एक्सपिरियन्सको लागि खेलेको हो, झन् राम्रो भयो।
म त खुसी थिएँ, एकदम खुसी थिएँ उमेश दाईको अगाडि बस्न त।
हो, त्यो पनि is a big thing. Like कम्पिटिसनमा त अब एउटा मात्रै त विनर हुन्छ खासमा, लाइक फेयर गरे पनि अनफेयर गरे पनि विनर त एउटा हो, फेयर भयो भने इभन बेटर होइन। So you know what to expect next time. अब लेट्स चाहिँ अनिसलाई अब थाहै छैन ऊ पढ्नु पर्थ्यो कि पढ्नु पर्दैन थियो टप सिक्समा, because he seen better athletes and who weren't in top six. अब ऊ त त्यो एङ्गलबाट हेऱ्यो भने त ऊ पढ्नु परेन, तर फेरि he could look at somebody like, अब not to take the credit away from anybody, first, second, third, fourth, fifth, six, उनीहरूभन्दा मेबी बेटर छु जस्तो बेटर छ होला कुनै इन्स्टेन्सेसमा, अनि अब उनीहरूलाई कसरी सरपास गर्ने त्यो थाहा भएन नि त। सो फेयर भयो भने चाहिँ एटलिस्ट थाहा भयो नि त, अब ए फोरभन्दा राम्रो थ्री हो, थ्रीभन्दा राम्रो टू हो, टूभन्दा राम्रो वान हो, अनि what can I do to surpass these guys, अनि आफ्नो कसरी अगाडि बढ्ने त थाहा भएन। अनि सबै कम्पिटिसनमा जित्नै पर्छ भन्ने छैन, because कतिजना त ओन्ली जित्नै पर्छ, जित्नु त अब अभियसली जित्यो भने त राम्रो हो, तर जित्नै पर्छ भन्ने पनि छैन, because के गर्ने अब लेट्स चाहिँ पावर लिफ्टिङ कम्पिटिसनमा नि if I enter अनि somebody who stronger than me comes in, म सेकेन्ड भइहाल्छु फर स्योर होइन। तर अब जित्नै पर्छ जित्नै पर्छ, कहिले हारेको छैन, जित्नै पर्छ भनेर त त्यस्तो जबरजस्ती गरेर त भएन नि त। So I think if you are happy with the outcome, you know where to strive for. So त्यो चाहिँ एक हिसाबले राम्रो कुरा पनि हो। You guys were talking about coaching, coaches as well, अनि कोचेसको पार्ट ठुलो प्ले हुन्छ। अनि म पनि I'm a big believer that मलाई एउटा कोच चाहिन्छ चाहिन्छ, because no matter जति आए पनि जेसुकै भए पनि आफूले आफूसँग अनेस्ट हुनु चाहिँ अलिकति गाह्रै छ। I wouldn't probably do, let's चाहिँ मलाई सोल्डर अथवा केही गर्नु मन लाग्दैन, सोल्डर त मन लाग्छ, लेट्स चाहिँ मलाई कुनै एक्सर्साइज लन्जेसहरू खासै गर्नु मन लाग्दैन होइन, फर इक्जाम्पल हिप थ्रस्टहरू गर्नु मन लाग्दैन, high rep squats 8 rep 10 रेप्सहरू गर्नु मन लाग्दैन होइन। तर अब if I have a coach, मलाई एटलिस्ट उनीहरूले ए तैँले यो गर्नैपर्छ अनि बल्ल बल्ल हुन्छ, अथवा maybe in your case you have to cut this amount of calorie, you have to drop this amount of water भन्ने एउटा कन्सटेन्ट प्रेसर भइराख्यो भने I think it helps you improve. So what do you guys think about coaching? अघि अलिकति त भन्यो, तर let's talk about coaching experience. अनिसबाटै सुरु गरौँ न त, it's been quiet for quite some time.
त्यो कोचिङ गर्दा चाहिँ अब नगर्दा चाहिँ आफू ठिक छु, प्लान राम्रो भइरहेछ, ट्रेनिङ राम्रो भइरहेछ, क्यालोरिज पुगिरहेछ यताउति चाहिँ त्यस्तो लाग्छ कि जे होस् सेकेन्ड पर्सपेक्टिभबाट पनि चाहिन्छ। अनि त्यो कन्सेप्ट प्रेसर दाइले भन्नुभयो जस्तै त्यो पनि चाहिन्छ कि लाइक आफूले गऱ्यो भने, आफूले कोच नराखिकन गऱ्यो भने चाहिँ यति खायो भने केही नै हुन्न होला, यो नगरे पनि केही नहोला त्यस्तो हुन्छ कि, त्यो जसलाई पनि हुन्छ कि लाइक अलिकति खायो त के हुन्न होला जस्तो लाग्छ कि। तर एउटा कोच राखेपछि दाइले, दाइ भन्दा अब कोचले एउटा सर्टेन प्लान दिएपछि यही फलो गर्नुपर्छ नि, त्यो प्रेसर हुन्छ नि, त्यो चाहिँ I think prep, जुन प्रेपको लागि नै it helps a lot, ट्रेनिङमा पनि अनि न्युट्रिसनमा पनि it helps a lot.
अनि also I think a bit of like coach भएपछि मेबी लाइक अलिकति लाइक म पनि I'm a coach to many athletes power लिफ्टिङमा, अनि लाइक म त sometimes I'm like their friend, I'm like their therapist, I'm like their partner, like साथी, बेस्ट फ्रेन्ड, अनि sometimes coach, sometimes I'm very strict.
Biplab.
So एउटा कम्युनिकेसन कोचसँग राम्रो कम्युनिकेसन छ भने कोचले कतिवटा ठाउँमा, because most likely the coach has been through what you've been through होइन, अनि आफ्नो इन्साइटहरू दिन्छ, अनि ए मलाई पनि यस्तो भएको थियो, मेरो पनि प्लेटो हिट गरेको थियो, I had to dig really deep for this amount of success that I have, sort of thing. Like मैले मेरो वेटै घटिरहेको थिएन, but I did this one thing, maybe it work for you. त्यो एउटा त्यो पर्सनल टच भयो भने पनि it helps a lot. अनि कुरा सुनाउने मान्छे पनि चाहियो नि त हामीलाई एज एन एथलिट। कहिलेकाहीँ लाइक मलाई कतिजनाले भन्छ नि त, अब म पनि मेरो कुरा कसलाई सुनाउनु, गर्लफ्रेन्डलाई सुनाउने, आमा बाउलाई सुनाउने, साथीहरूलाई सुनाउने, तर त्यो एउटा एक्स्ट्रा लेभलको डिटेल जुन कोचले नै मात्रै बुझ्न सक्छ क्या। सो त्यस्तोको लागि पनि मलाई चाहिँ पर्सनली कोचले त्यसमा पनि एकदमै हेल्प भयो जस्तो फिल हुन्छ। विप्लवको कोच नेपालबाट त होइन?
मेन चाहिँ विशालले नै हेरिदिरहेको थियो, अनि यहाँको कोचले चाहिँ रिमेनिङ पार्ट हेरिदिरहेको थियो।
ए ए
लाइक अब जस्तै मैले यो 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 गरिरहेको छु, यो यो गरिरहेको छु होइन, उसले चाहिँ एज अ कन्फर्मेसन ठिक छ यो गर त्यो गर भनेर।
ए
जति हेड राम्रो, जति हेड भयो त्यति राम्रो हो नि त। One head is better than two भन्छ त्यस्तो नै। सो तिनजना मिलेर गरेको भनौँ न।
ए सो अब मलाई ओ ए ओ आई अनिसको त मलाई म यस्तो नराम्रो छु नाममा, म चाहिँ पाइदिएँ भन्नु बिर्सिने यताउति भइरहेको छ मेरो। अनिसको त मलाई थाहा छ because मोहित दाईसँगै गरेर अनि हाम्रो सिमिलर सिस्टममै अक्सफोर्डै गरेर हो नि त अनिसले पनि। सो मलाई उसको सिस्टम थाहा छ अनि अक्सको सिस्टम त अहिले हामीले वेयर पपुलराइजिङ। तर तिम्रो केसमा चाहिँ how is your system, how does it work, like कसरी कोच क्लायन्ट रिलेसनसिप कस्तो हुन्छ अनि लाइक कसरी चाहिँ प्रोग्रामिङ दिने, डायट कसरी गर्छ, जस्ट क्युरियस यसमा चाहिँ।
सो मैले मेरो क्लाइन्टहरू भन्नुभयो?
होइन, होइन, विप्लवको, सरी।
म चाहिँ त्यही अब पिडिजमा त एभ्री डे फिजिक चेन्ज हुन्छ नि त। सो अलमोस्ट एभ्री डे नै फोटो खिचेर बिहान बिहान बिहानदेखि सुरु गर्छ, एभ्री डे फोटो खिचेर फिजिक अपडेट दिन्थेँ। अनि त्यसपछि वर्कआउट प्लान चाहिँ मेरो जुन जुन मसल ग्रुप विक छ नि, त्यसमा इम्फसाइज गरेर वर्कआउट प्लान बनाएर पठाइदिन्थ्यो। अनि त्यसमा स्लोली प्रोग्रेस गर्थेँ। अनि डायट पनि हजुरको एउटा फर्मेट थियो, यति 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 गर्ने, सो डेसम्म यति क्यालोरीसम्म घट्ने, यति बडी फ्याटमा घट्ने, यो सो चाहिँ यति बडी फ्याटमा खेल्ने, फुलनेस यति लिएर आउने भनेर सबै स्ट्रक्चरै थियो। अनि पठाइदिन्थ्यो, म्याक्रोजहरू पठाइदिन्थ्यो, अनि फुड चोइसेसहरू पठाइदिन्थ्यो उसले, अनलाइन गरेको थियो विशालले। अनि यहाँको कोच चाहिँ अफलाइन हुनुहुन्थ्यो। यहाँ चाहिँ म गएर हजुरको पोजिङ प्र्याक्टिसहरू अनि कस्तो के भइरहेछ सबै हेर्थेँ यहाँ चाहिँ। अनि उसले सबै अनलाइन गरेर पठाइदिन्थ्यो। म फरवर्ड त्यति नै थियो। अनि अनलाइनमा फोन गर्थ्यो, सोध्थ्यो, फिजिक अपडेट उसले पनि अनलाइनै दिँदा हुन्थ्यो, फिजिक अपडेट गर्थ्यो। त्यही नै थियो, जस्ट नर्मलै थियो।
ए, ठिक छ। अनि you guys count like calories त तिमीले भन्यो, so you're counting calories. अनि इन टर्म्स अफ ट्रेनिङ चाहिँ लाइक कसरी गरिन्थ्यो? लाइक because मैले त लाइक एकदमै हाई लेभल रिजिडिटी राख्छु भनौँ न ट्रेनिङ क्लाइन्ट्सहरूलाई, specially athletes at high level, यति वेटले यति रेप्स, यति सेट्स, अनि maybe an AMRAP in the end or something त्यस्तो हुन्छ। अब तिम्रो केसमा चाहिँ how did you program training? कि ट्रेनिङ चाहिँ लाइक मोर नेचुरल फिल अनुसार गर्ने कि कस्तो हुन्थ्यो?
ट्रेनिङ चाहिँ एभ्री टाइम अल आउटै थियो हाम्रो चाहिँ, किनकि म भर्खर इन्हान्स भएको थिएँ नि त। सो रुम फर ग्रोथ एकदम मोर थियो, अनि फटिग पनि हुँदैन थियो। नेचुरल र लाइक हजुरको इन्हान्स ट्रेनिङै डिफ्रेन्ट हुन्छ नि त एकदमै। सो हजुरको आरपीहरू वान रेप म्याक्सहरू भन्दा फोकस अन भन्दा नि अल आउट जाने, अनि लास्टमा हजुरको एउटा उ त्यो हुन्थ्यो, फिनिसर एक्सर्साइज हुन्थ्यो। फिनिसर एक्सर्साइजमा मोस्ट प्रोबेबली अल आउट जान्थ्यो। एभ्री टाइम प्रोग्रेस हुन्छ क्या हजुरको पिटिजमा। सो एभ्री टाइम प्रोग्रेस गर्न खोज्थ्यो, अनि त्यो विकली रेस्ट हुन्थ्यो, त्यसरी नै थियो। सो ट्रेनिङ इन्हान्स र नेचुरली पनि एकदम डिफ्रेन्स हुन्छ। सो अनि मेरो एकदम सर्ट टाइम थियो, 3 मन्थ थियो प्रेप हजुरको। 1 मन्थ चाहिँ हामीले राम्रोसँग एउटै वेटमा बडी डिकम्पोज गऱ्यौँ, त्यसपछि कट डाउन गऱ्यौँ। सो एभ्री ट्रेनिङै अल आउटै गएको हुन्थ्यो अलमोस्ट।
सो let's चाहिँ चेस्ट डे यसरी गर्थ्यो कि लाइक फुल बडी कि पुस पुल लेग्स अर कस्तो खालको स्प्लिट हुन्छ?
मैले चाहिँ पुस पुल लेगै फलो गरेको थिएँ।
So let's say let's just go through a push workout.
push pull लेगै थियो।
So like how did you start? अनि अल आउट भन्नाले अब फर्स्ट सेटमा अल आउट कि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चाहिँ अल आउट कि कतिवटा एक्सर्साइज?
ए होइन, स्लो हजुरको स्लोली वार्मअप गऱ्यो। फर्स्ट एक्सर्साइज अब मेरो अप्पर विक छ, सो इन्क्लाइनबाट सुरु गरेँ। अनि अब इन्क्लाइन मैले फ्री बारबेल गरेन, किनकि म कट गरेर आएको थिएँ अरे सपोज। सो म अब स्मिथ मेसिनमा गरेँ। सो स्मिथ मेसिनमा गरेँ, अनि टोटल 4 वर्किङ सेट भयो हजुरको, दुइटा वार्मअप भयो, टोटल 4 वर्किङ सेट भयो। वेट बढाउँदै गयो। सो लास्ट टाइम म एउटा एपमा हाल्थेँ म वेट, सो एपमा वेट हालेको हुन्थेँ। सो ठ्याक्क त्यो वेटसम्म गयो, अनि त्यसपछि ड्रप गऱ्यो, इन्टेन्सिटी बढाउनुको लागि ड्रप गऱ्यो। So high volume high intensity हुन्छ वर्कआउट चाहिँ। सो ड्रप गऱ्यो, अनि त्यसलाई लास्ट टाइमलाई बिट गर्न खोज्यो। अनि बिचमा अब हजुरको अनि बिचमा चाहिँ हजुरको मजाले आइसोलेट गर्यो मसलहरू, दुई तिनवटा एक्सर्साइज आइसोलेट गर्यो, अनि लास्टमा फिनिसर एड गर्यो। अब फिनिसरमा मेरो जस्तो अब लोवर चेस्ट विक छ अरे, सो डिप्समा all out, like last time if I did हजुरको 5 केजीले 20 रेप्स भनेपछि हजुरको 5 केजी राखेर 25 रेप्स गर्न ट्राई गर्थ्यो, maybe same time period rest time period राखेर। सो त्यसरी प्रोग्रेस गरेर अल आउटै जान खोज्थ्यो क्या।
ए, सो जेनरली सो स्प्लिट चाहिँ अब यो विकलाई चाहिँ बेन्च प्रेस, फ्लाइ, डिप्स गरेर तिनवटा एक्सर्साइज गरेर नेक्स्ट विक पनि त्यसमै हुन्छ कि is it a bit different कि कस्तो हुन्छ? सो एक्सर्साइज चाहिँ week by week different?
next Exercise सेमै थियो एक्सर्साइज, exercise different every, त्यो भएर एटलिस्ट ट्र्याक गर्न सजिलो भयो नि त।
ए, सो त्यो भयो भने चाहिँ at least सेम भयो। हो, मेरो पनि त्यही कन्सर्न, because फेरि कसरी, किनभने कतिजनामा चाहिँ लाइक डिफ्रेन्ट गर्छ अनि कसरी ट्र्याक गर्नु गाह्रो हुन्छ। अनि what about force रेप्सहरू चाहिँ कतिको गरिन्छ कि गर्दैन?
फोर्स रेप चाहिँ मैले गरेन योपालि, किनकि कोही पनि थिएन फोर्स गर्नलाई पनि। सो फोर्स रेप चाहिँ मैले गरेन। मोस्ट प्रोबेबली मैले गरेको भनेको पिरामिड सेट गरेको थियो, अनि हाई हाई रेप गरेको। यहाँको ट्रेनरले पनि मलाई हाई रेप गर तिमीले भनेर भन्नुभएको थियो। सो एकदम हजुरको लास्टमा अराउन्ड 50 रेप्स कटिङको टाइममा मजाले इन्टेन्सिटी क्याचअप गर्नलाई। फेरि मान्छेले त के सोध्छ, हाई रेप्स गरेर फ्याट बर्न गऱ्यो भनेर सोध्छ, त्यो होइन। हजुरको इन्टेन्सिटी क्याचअप गराउनलाई एकदम हाई रेप गरेको थिएँ लास्टतिर। सो त्यसरी नै ट्रेनिङ गरेको थिएँ।
ट्रेनिङ त अब लाइक सबै, when we look at the pros, even power लिफ्टिङमा पनि सबैको डिफ्रेन्ट हुन्छ क्या स्टाइल, तर एन्ड गोल चाहिँ अब we make progress day by day, week by week, month by month, and if it shows in the physique or in case of powerlifting numbers, then it's probably working, होइन? सो त्यसमा त अब डिबेटेबल कुरा खासै केही पनि हुन त हुन्छ, तर अब if you're making progress, it's good, and I think people have an insight. अनिसले पनि अघि के भन्नु खोजिरहेको थियो, भनौँ न त त्यो। अनिसले लाइक अँ, कोचको बारेमा।
कोचको बारेमा? कोचको बारेमा त त्यही हो, मोहित दाईको चाहिँ त्यो प्रोटोकल हुन्छ नि, प्रोटोकल त्यो चाहिँ लाइक चिल पारामा छ, तर रिजल्ट चाहिँ आउँदैन। लाइक आउँदैन क्या हो जस्तो, यस्तो हेर्दा नि है रुटिन पठाएको छ, आउँदैन क्या हो, के पठाउनु भयो जस्तो लाग्छ, तर just if you stick to it, then changes चाहिँ आउँछ कि। दाइ त एकदम चिल छ कि।
म दाइ त वाइल्डै वाइल्डै चिल छ मान्छेलाई। त्यस्तो स्ट्रेस अलरेडी धेरै स्ट्रेस छ दाइको, अनि अस्तो फिटनेस कुराहरूमा चाहिँ त्यति साह्रो दाइले स्ट्रेस लिनुहुन्न। अनिसको तिमी पनि like you both are coaches, होइन? अनिसले त you been personal training for quite some time and Biplav too, I'm sure. तर अनिसको चाहिँ लाइक तिमीले चाहिँ लाइक कस्तो मान्छेहरूलाई ट्रेन गराउँछौ? कन्टेस्ट प्रेप पनि गराउँछौ कि जेनरल फिटनेस हो कि what's the target on that end?
General क्लाइन्टहरू चाहिँ मेरो जस्ट हेल्थको लागि नै आउनुहुन्छ, फ्याट लस यताउति। कन्टेस्ट प्रेप चाहिँ मैले अहिले कसैलाई पनि गराएको छैन, because म पनि अहिले न्यू हो नि त। आफू पनि कम्पिट गरेपछि, एक्सपिरियन्स लिएपछि then I know के के हुन्छ, कस्तो हुन्छ भनेर। सो कन्टेस्ट प्रेप चाहिँ गराएको छैन, just fat loss, just general हेल्थको लागि क्लाइन्टहरू कन्ट्याक्ट गर्नुहुन्छ। सो त्यस्तै क्लाइन्ट छ मेरोमा चाहिँ।
विप्लवको चाहिँ like are you a trainer at a gym, Biplav, कि कस्तो छ? गराउँछौ?
जिममा चाहिँ नेपाल हुँदा गराउँथेँ। अब पनि मोस्ट प्रोबेबली यहाँबाट इन्जिनियरिङ सकाएर गएर गराउँछु होला, तर मेनली पर्सनल क्लाइन्टै हो मेरो पनि, पर्सनल Client, general.
अनलाइन?
हजुर,
अनलाइन कि इन पर्सन?
अहिले चाहिँ अनलाइनै गरिरहेको छु, पछिमा गएर चाहिँ इन पर्सन नै गराउँछु।
ए, सो तिमी you're not in Kathmandu?
त्यो जेनरलै हुन्छ। अहिले म काठमाडौँमा छैन, अहिले इन्डियामा छु म।
ए, सो ए, ठिक छ। सो इन्डियामा चाहिँ हाउज the scene like, के छ उतातिर?
यहाँ हजुरको त्यो नर्मलै छ, त्यस्तो केही नै छैन, अलमोस्ट नेपालकै टाइपको छ, तर यहाँ पिडिसको युज चाहिँ अलिक बढी नै छ नेपालको भन्दा चाहिँ, त्यो चाहिँ डिफ्रेन्स देखिन्छ।
हो, नेपालमा त अब पिडिज खासै लाइक म त झन् थाइल्यान्ड पढेको होइन, थाइल्यान्डमा त झन् अब नेक्स्ट लेभलै छ क्या। लाइक जिममा जानु साथै यहाँनिर जसरी प्रोटिन दिन्छ, त्यहाँनिर पिडिज नै स्टार्ट गर्छ क्या। लाइक सिधै लाइक उनीहरूको अरू अप्सनै छैन क्या। लाइक जोसुकै होस् क्या, like you don't even have to. यहाँ त अब एटलिस्ट अलिकति राम्रो देखेपछि बल्ल ए चला हो तैँले भन्छ। उता त लाइक जसलाई पनि भन्छ कि तैँले के चलाइरहेछ, सिधै के प्रोटिन खाइरहेछ भने जस्तै के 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 चलाइरहेछ तैँले, केबाट स्टार्ट गरिस्, यस्तो के उनीहरूको त कन्भर्सेसन यसो वाइल्ड छ बाहिरतिर चाहिँ PEDs. So coming towards the end of the podcast नै भनौँ न अब, what's next for Biplav? अब लाइक मैले सुरुमै भनेको थिएँ, लाइक यङ हुँदाखेरि त you have bigger ambitions, अनि इभेन्चुली ओभर टाइम, because नराम्रो कुरा त होइन, तर एकदमै हाई नै एम गर्छ। मैले पनि पहिला अति नै यस्तो गर्छु भन्ने थियो, अनि अहिले अलिकति अलिकति ओल्डर भएर अलिकति मोर रियलिस्टिक हुँदैछ। But for you guys right now, what's the dream? What do want accomplish in the sport? अब फुल फोर्समै लागिसक्यो विप्लव, अनिस दुवैजना। What's the dream in the sport?
अहिले त मेरो अब त्यही अबको 4-5 इयर्समा एमेचर ओलम्पियाको स्टेजमा पुग्नु छ ड्रिम चाहिँ।
पहिल्यैदेखिको ड्रिम हो मेरो खास गरी एमेचर ओलम्पियाको स्टेजमा पुग्ने, किनकि कोही नेपाली एथलिट देखिँदैन थियो नि त। अनि म चाहिँ किन नेपाली एथलिट चाहिँ जाँदैन भनेर यताउता, अनि मैले सोधेको पनि थिएँ बडी बिल्डरहरूलाई, किन तपाईँहरू जानुहुँदैन भनेर सोधेको थिएँ। अनि उहाँहरू चाहिँ पैसाको प्रब्लम यताउता भनेर भन्नुभएको थियो। सो मेरो चाहिँ अहिलेको ड्रिम त्यही हो, रियलिस्टिकै छ भनौँ न। एमेचर ओलम्पिकको स्टेजमा पुग्न त जो पनि पुग्न सक्छ, जस पैसा तिरेर जाने हो। तर मेरो चाहिँ राम्रोसँग पुग्नु छ, 4-5 इयर्सको प्लान छ। नट कि एक वर्षमै म ब्लास्टिङ गर्छु अनि पुग्छु होइन कि, बिस्तारै स्लो पेसमा म्याराथन जसरी बिस्तारै गरेर 4-5 इयर्समा एमेचर ओलम्पिकको स्टेजमा पुग्नु छ, if everything goes well.
अब त्यसको लागि अब obviously you've thought about it in 5 years time, like कस्तो विप्लव हामीले देख्न सक्छौँ? लाइक एउटा इमेज हुन्छ नि त। अब हाम्रो केसमा we think like, oh, I might total 700 kg total, अब ओजसहरूको केसमा होइन। अब बडी बिल्डिङमा चाहिँ how do you see yourself? 100 kgs jacked हो कि लाइक कस्तो खालके package, like what are the things you improve upon? एउटा ड्रिम फिजिक कस्तो छ त्यसको चाहिँ?
त्यो हजुरको around 90-95 kg shredded to the bone टाइपको फर क्लासिक। अब क्लासिक मतलब हजुरको अब वेस्ट लाइन स्मल, लेग एकदम राम्रो डोमिनेटिङ, अप्पर बडी ठिक्कको, त्यस्तो टाइपको physique. Improvement in upper body main त अहिले मेरो अप्पर बडी नै इम्प्रुभ गर्नु छ। So only working on that. So target weight भनौँ न 90-95 kg stage weight 4-5 इयर्समा।
के भन्नु थियो जसले?
ए राम्रो भने मैले।
ए अन्त के भन्नु जस्तो लागेर। अनिसको चाहिँ वाट्स the dream? अनिसको एज कति भयो? 22?
22।
22, 22. So still lot of years behind to put. के छ, what's the dream next? Physique हो कि you plan on moving to classic कि अब नगर्ने कि अब बडी बिल्डिङ गर्नु खोज्ने? What's the dream for you, brother?
मलाई मनपर्ने त त्यही मेन्स फिजिक नै हो पहिल्यैदेखि। लाइक स्टार्ट गर्ने बेला मेन्स फिजिकको पोज नै हानिरहेको मान्छे हो कि। सो प्रोफेसनल्ली यही फिल्डमा जान्छु भनेर चाहिँ अहिले भन्न सक्दिनँ, किनभने लाइक I said फ्युचरमा के हुन्छ त्यो थाहा छैन। बट जे होस् अहिले सकेसम्म चाहिँ कम्पिट गरिरहेको छु, trying to win a place. Gold नै ल्याउने मेरो गोल चाहिँ छ। Naturally I want try, like naturally जित्यो भने त्यो एउटा एक्जाम्पल चाहिँ भन्नु मन छ कि मलाई। नेपालमा चाहिँ गोल्ड ल्याउनलाई पिइडिज लिनै पर्छ भन्ने त्यो चाहिँ हटाउन मन छ। अब त्यो पोसिबल छ कि छैन I don't know, तर I'll be working on it. Naturally gold नै ल्याउने विचार छ मेरो। अब त्यो भएन भने that's fine, I'll be taking a lot of experiences अनि मेरो क्लाइन्टहरूलाई नि पछि त्यो एक्सपिरियन्स गराउँदै जाने हो। क्लाइन्टहरू पनि I will continue, किनभने body building is a most expensive sport नि त, एभ्री वान नोज। पैसा त कमाउनै पऱ्यो, you need money, financial support. अब बडी बिल्डिङ मात्र गर्छु काम गर्दिनँ भन्नु त मिलेन। सो दुइटालाई सँगै लैजाने अहिलेको लागि चाहिँ that's my goal अहिले न्यू फ्युचरको लागि।
हो, बडी बिल्डिङ गरेर काम गर्नु ए काम नगर्ने भन्नुलाई त you have to first reach at a certain level नि त। सो त्यो भइसकेपछि then you can obviously just do body building अनि live off of YouTube revenue, you live off of sponsors. अब त्यो लेभलसम्म हामीले लग्नु सक्यो भने त त्यही हो। मेरो पनि like goal is to do that, just do power lifting and do nothing else. तर obviously I have to do so many things. हो, जसलाई थाहा छ लाइक नन स्टपै हुन्छ क्या, लाइक 16 घन्टा नै काम गर्नै पर्छ अब टु सस्टेन एउटा certain level of athletic ability. So अब स्पेसली सिन्स वेयर यङ, अब 30, 32, I think like त्यो बेलासम्म चाहिँ एउटा पोइन्टमा पुगिसक्यो भने चाहिँ I think त्यो भने जस्तो गर्नु सक्छ। Because बाहिरको पनि एथलिट्सहरूले खासै त्यस्तो लग्जरी त एकदमै कम्ती मान्छेको मात्रै हुन्छ कि who can only do the sport and live. झन् हामी त अब स्मलर स्पोर्ट भनौँ न, football, basketball, A not basketball, football, cricket, एथलेटिक्सहरूभन्दा त अलिकति पछाडि नै छ नि त, धेरै नै पछाडि छ नि, धेरै पछाडि छ।
धेरै पछाडि छ,
सो यो स्पोर्टबाट झन् त्यस्तो गर्नु त गाह्रै कुरा हो, तर काम चाहिँ अब अभियसली गरिराख्नुपर्छ। विप्लव, लाइक नर्मली पडकास्टहरू जाँदाखेरि लाइक यो बारे कुरा गर्छु अथवा this is something that I wanted to address, मलाई कुरा गर्नु मन छ यसको बारेमा, is there anything that you wanna talk about first?
त्यो त मैले केही सोचेको थिएन।
सो के छ
यसै अब त्यो भ्युवर्सहरूलाई केही भन्नु छ भनेर भन यसो थोरै लाइक
के के छ?
About fitness, about
Fitness, anything.
Fitness life तिमीले कसरी गर्न सक्छौ यसलाई अलिकति।
त्यही हो, मान्छेहरूले एक्सक्युजेस बनाउँछ जिममा जाने के गर्ने भनेर हुन्छ नि। अब जस्तै अरू यता इन्डियातिर अब अरू प्रोफेसनली पनि राम्रो भएर हुन्छ, अनि those are interested in body building त्यहाँ पनि राम्रोसँग गरिरहेको हुन्छ नि त। अब जस्तै लेट्स चाहिँ डक्टरहरू, अब मोहित दाई नै भनौँ न इक्जाम्पल, डक्टर भएर पावर लिफ्टिङ गर्नुहुन्छ। अब म पनि इन्जिनियरिङ गरेर पावर लिफ्टिङ गरिरहेको छु। अब राम्रो एउटा प्रोफेसनली केही गरेर आफ्नो बिजनेस गरेर बडी बिल्डिङ पनि गरिरहेको मान्छेहरू धेरै छ नि त। सो मैले पनि प्रमोट चाहिँ गर्न खोजेको थिएँ खास गरी च्यानलमा होइन, टाइमै छैन मान्छेहरू, फुल टाइम बडी बिल्डिङ गर्नुपर्छ, फुल टाइम उयो गर्नुपर्छ। अघि टाइसन दाइले भने जसरी कम मान्छेको मात्र लग्जरी हुन्छ भन्नुभएको थियो नि, जस्तै अब टप 5 ओलम्पियनहरूको मात्र त्यस्तो लग्जरी होला नि त, फुल टाइम बडी बिल्डिङ गर्ने, फुल टाइम पावर लिफ्टिङ गर्ने। सो हाम्रो त हुँदैन। सो यसरी पनि गर्न सकिन्छ, लाइफ ब्यालेन्स गर्दै वर्क ब्यालेन्स गर्दै पनि कम्पिट गर्न सकिन्छ भनेर प्रुभ गर्नु छ मलाई पनि। सो त्यो मेरो एउटा त्यो युट्युब च्यानलको मोटो पनि त्यही हो, त्यो पनि गर्न सकिन्छ है भनेर चाहिँ भन्दैछ।
हो, त्यो चाहिँ लाइक एकदमै भेरी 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 ट्रु क्या। लाइक गर्दै गर्नु सकिन्छ, तर गर्नु चाहिँ पर्यो। गाह्रो त अब जे कुरामा पनि गाह्रै हुन्छ क्या।
गर्नु।
लाइक किनभने मैले पडकास्टमा पनि धेरैचोटि भन्यो होला, आफूले गरेको झन् अरूले गरे भन्दा धेरै लाग्छ। अब some might look at let's say Biplav or myself or Anish or even Ojas, यिनीहरूको त मिलिरहेछ सबै कुरा लाइफमा, त्यसैले त यिनीहरूले गरिरहेछ। मेरो त काम छ, मेरो त यस्तो छ, मेरो त ढाडको प्रब्लम छ, मेरो यस्तो छ, मेरो उस्तो छ, मेरो कामको बस यस्तो छ टाइपको हुन्छ। तर अब if you really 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 want to do it, time निकाल्छ, अलिक अलि अलि अरू कुराहरूमा अलिकति कम्ती टाइम दिएर यसलाई गर्नु त सकिन्छ। And I think you're doing very good, like त्यो सिन प्रमोट गर्नु नि। मेरो पनि त्यही नै हो एजेन्डा। तर मैले चाहिँ बाहिरको लाइफ त्यति पोर्ट्रे गर्नै सक्दिनँ क्या इन भिडियोज अनि स्टोरिजमा, because यस्तो बिजी भइदिन्छ अनि त्यो हाल्नु फुर्सदै पाउँदैन। अनि मैले मेरो स्टोरी हेर्दा त सबजनाले ए यसले त स्क्वाट मात्रै गरेर बस्छ जहिले पनि जस्तो देख्छ कि। सो म पनि I'm trying, तर अब गाह्रो छ। तर अब ओजसलाई त थाहा छ कस्तो हुन्छ उता यताउति, तर it's a good thing you're doing that. Anish, तिम्रो के छ?
भन्न मन लागेको कुरा चाहिँ मान्छेलाई के भन्छ भने बी कन्सिस्टेन्ट। तपाईँले पावर लिफ्टिङ गरे पनि, बडी बिल्डिङ गरे पनि, मेरो मेन भन्ने कुरा पनि त्यो हो। किनभने तपाईँले पावर लिफ्टिङ गरे पनि, बडी बिल्डिङ गरे पनि, अरू एनी स्पोर्ट्स, अरू जुनै फिल्डमा गरे पनि, it's a marathon, not a sprint के। तपाईँले एउटा बडी बिल्डरलाई हेर्नुहुन्छ, यो अनि सी त्यो बडी उयो खतरा छ यताउति भनेर, तर त्यो पछाडिको स्ट्रगल, कति इयर्सको ट्रेनिङ त्यो देख्दैन कि मान्छेले। सो लाइक एक चुट्कीमै भयो जस्तो सोध्छ नि त मान्छेहरू। अनि आफूले एक महिना गरिरहेको छ, 2 महिना गरिरहेको छ, चेन्ज आएन यताउति भनेर अनि डिसपोइन्ट भएर त्यो वर्कआउट छोडिदिने अर पावर लिफ्टिङ, बडी बिल्डिङ त्यो गरिरहेको छ भने, अरू जेनरल स्पोर्ट जिममा गएर वर्कआउट गरिरहेको छ, चेन्ज आएन भने 1-2 हप्तामा आउने चेन्ज होइन कि त्यो। Like you have to be consistent, प्लानमा बस्नु पऱ्यो, कोचले भनेको अब you have to follow them होइन, अनि कन्सिस्टेन्ट बस्नु पऱ्यो। It takes years, त्यस्तो चाँडो त हुँदैन। लाइक म पनि गरेको त 7 इयर्स भयो, त्यही पनि त्यो लेभलमा त पुगेको छैन नि त, अलि एभरेज नै छु नि त म। सो त्यो पनि बुझ्नु पऱ्यो कि लाइक कन्सिस्टेन्ट चाहिँ बसिरहनु पऱ्यो। That's what I'm talking about.
अनि मलाई पनि लाइक अब youngsters, you guys are youngsters, अनि अभियसली भ्युवर्सहरू पनि यङ्स्टर्स हुन्छ। अनि this is something someone told me a long time back, जहिले पनि काम गर्दाखेरि, लाइक वर्कआउट गर्दाखेरि, we shouldn't think that you're too young क्या, that you have time, त्यो चाहिँ हुँदैन क्या। सो अब हामी when where young, मैले पनि इभन now पनि सोच्छु क्या, लाइक म त बल्ल 25 26 त भइरहेको छु, 35सम्म टाइम छ, 30सम्म टाइम छ what ever. अनि you guys are like 20 21, अनि ए 25मा त यस्तो हुन्छु। तर if we think like we're too young, then यस्तो छिटो टाइम जान्छ थाहै पाउँदैन क्या। सो यङ हुँदाखेरि you have a different advantage होइन, for the viewers and for you guys also, you have a different advantage, but don't think you're too young and keep working, keep working every single day नै।
Keep moving forward and never think you're young. Just compare yourself to better people अनि learn from them. अनि त्यही just keep going forward जस्तो लाग्छ मलाई चाहिँ। And I think म पनि I try to live that example every single day. अनि त्यही नै हो मेरो चाहिँ। Hey guys, I hope you're enjoying this episode. Just want to take some time out to talk about our membership site, which is www.oxstrengthsystem.com. Inside, we've got a lot of customized training templates. We've got plans with our nutritionist, Dr. Mohit Dai, and we've got training one-on-one coaching with myself, Neha, Ojas, and other coaches from Oxstrength. We've also got a big forum where you can ask all your training questions. So see you inside. Ojas, do you have any final thoughts on the podcast?
ठिक छ, अब जे होस् अनिस अनि पछि अरू पनि तिम्रो टिममा टिम एसएसपीको केटाहरू सबैजनाले गरेर देख्दा पहिला हामी कस्तो थियो म सोध्छु कि। सो हामी सबैजना विप्लव म अनि I think Saurabh त कति पहिला हामी एकचोटि मेसेजमा कुरा गरेको थियो कि, म नि एक वर्ष जति भएको थियो गरेको। I think विप्लव अनि सौरभ चाहिँ अलिकति भइसकेको थियो कि, सो उनीहरू चाहिँ फिटनेस सिनमा थियो अनि मेसेजहरू गर्थ्यो अनि ल राम्रो गरिरहेछ यताउता। अनि अहिले सबैजनाले आफ्नो आफ्नो ठाउँबाट कामदेखि स्टडिज अनि सबै कुरा मिलाएर अनि अझै ट्रेन पनि गरेर अनि कम्पिट गरेर देख्दाखेरि चाहिँ लाइक अब चाहिँ I think fitness इन्डस्ट्रीमा चाहिँ I think राम्रो हुन्छ, किनकि राम्रो नलेज भएको मान्छेहरू आउँदैछ, it's like experience हुँदैछ, सो हामी पनि बेटर हुँदैछौँ, सो it's like सँगै गरौँ, सो त्यही एकअर्कालाई सपोर्ट गरौँ भन्ने हो मेरो चाहिँ मेन।
त्यो चाहिँ very very important. Anyways, Anish and Biplav, thank you guys for giving your time to us. We had a blast, and I hope people learned a few things and are motivated to train. So thank you guys for being on.
Yeah.
Thank you, Dai. Thank you.
Thank you for calling us. Thank you so much.
हुन्छ, फेरि बिस्तारै अब कुरा गर्नुपर्छ, इन टच भइहाल्छ, देखिरहेको हुन्छ एकअर्कालाई। So we should all support and grow each other है।
Yes.
हुन्छ, ल, thank you brother.
Bye bye.
Bye.
Bye bye. Bye bye. See you.